नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृहरू थानी मानी देवी देवताहरूले सदा रक्षा गरून्। जन्मदेखि मृत्युसम्मको भविष्यवाणी मैले आज सिंह राशिका लागि लिएर उपस्थित भएको छु। सिंह राशिको लागि जन्मदेखि मृत्युसम्मको भविष्यवाणी कस्तो रहन्छ, कुन कुन कुराको सामना गर्नुपर्छ, कस्तो स्वभावका हुन्छन्, यिनीहरूको बिजनेस, व्यापार, स्वतन्त्र, यिनको कर्मस्थान, शिक्षा दीक्षा, सन्तान, परिवार, समग्रमा सम्पूर्ण कुराहरूको बारेमा अत्यन्तै महत्त्वपूर्ण 20वटा भविष्यवाणीहरू मुख्य छन्, जसलाई हजुरहरूलाई पनि थाहा नहुन सक्छ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र यसै गरी जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले सक्दो सेयर गरिदिनु होला। यदि हामीले सिंह राशिको बारेमा चर्चा गर्ने भने सिंह राशि पाँचौँ स्थानको राशि हो। यसका प्रतिनिधि जुन ग्रह हुन् सूर्यदेव हुन्। सिंह राशिका व्यक्तिहरू अरूको लागि अत्यन्तै मद्दत गर्नमा आफ्नो सम्पूर्ण काम छोडेर पनि अगाडि रहन्छन्, मनका दयालु हुन्छन्। बाहिरबाट हेर्दाखेरि एकदमै उग्र स्वभाव, सिंह जस्तै आक्रमण गर्ने खाले हुन्छन् र सिंह राशि पाँचौँ राशि हो। यसमा चाहिँ हामीले यस राशिको प्रतीक देव सूर्यदेव हुन्। सूर्य नवग्रहको राजा मानिन्छ र राशि चिन्हमा पनि हामीले समग्रमा हेर्ने हो भने सूर्यदेव यस राशिका प्रतिनिधि र राशि चिन्हमा चाहिँ तपाईको सिंह हो। सिंह भएका कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू जीवनमा अत्यन्तै ठुलो एउटा सिंह जस्तै आक्रमण स्वभावका हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू वनको राजा सिंह नै भयो र ग्रहमा पनि सूर्य नवग्रहको राजा भए। यस कारणले गर्दा मुख्य ग्रहसँगको सम्बन्ध नायक सूर्य हुन् भने सूर्य पिताका कारक, आत्माका कारक, सम्मानका कारक हुन्। यस राशिका मानिसको निर्णय क्षमता निकै राम्रो हुन्छ। स्वभावले उग्र र कठोर भए पनि यिनीहरू स्वाभाविक र सामान्यतः जीवनशैलीहरू रुचाउन, यिनीहरू जीवनशैलीलाई बनाउन र बाँच्न रुचाउँछन् भने क्षणिक रूपमा आवेगमा आउँछन्। क्षणिक अवस्थामा यिनीहरू शान्त हुन्छन्। झर्को फर्को गर्नु यिनीहरूको स्वभाव जस्तै हो। जस्तै एउटा भोक लागेको सिंह जस्तै गर्जनु यिनको स्वभाव जस्तै हो। बाहिरबाट हेर्दा जति क्रूर देखिए पनि, कठोर देखिए पनि, यिनीहरू रिसा देखिए पनि, घमण्डी देखिए पनि भित्रका यिनीहरू निकै कठोर र कमल हुने गर्छन्। सिंह राशिका व्यक्तिहरू वास्तविक जीवनमा अरूको लागि मरिमेट्टे गरेर आफूले नखाए पनि, भोकै बसेर भए पनि अरूको सेवा, अरूको लागि जुट्ने, आफ्नो लागि सम्पूर्ण कुरा लुटाएर पनि यिनीहरू अरूको सेवामा लाग्ने खाले हुन्छन्। अरूले गरी खाउन् भन्ने चाहन्छन्। आफू बरु भोकै बस्न नपरोस्, आफ्ना परिवारलाई भोकै राख्न किन नपरोस्, यिनीहरू सधैँ अरूको सेवामा लागिरहन्छन्, परेको खण्डमा गर्छन् र यिनलाई धनको कमी चाहिँ जीवनमा हुँदैन। कहीँ न कहीँबाट थोरै धेरै थोरै धेरै कसै न कसैबाट सहयोग गरिरहेका हुन्छन्, ऋणले छोड्दैन र झर्को फर्को गर्ने यिनको स्वभाव हो। बाहिरबाट हेर्दा कठोर देखिए पनि भित्रबाट एकदमै कमल स्वभावका हुन्छन् र यिनीहरू मनका कमजोरी हुने गर्दछन् र यिनीहरू साज सज्जा र सौन्दर्यका पारखी पनि हुन्छन्। मिठो मसिनो खाने, तर जे हो प्राकृतिकले उब्जाएको त्यही चिजहरू खान यिनीहरू मन पराउँछन्। यिनीहरू स्वतन्त्र भएर आफ्नो मौज मस्ती किसिमका हुन्छन् र स्वतन्त्रमा बाँच्न चाहन्छन्। यिनीहरूलाई कसैको दबाब, कसैको रुकावट, कसैले नराम्रो भनेको सहन सक्दैनन् र शत्रुको बदला लिनको लागि यिनीहरूलाई राम्रोसँग आउँछ, मान्छे राम्रोसँग चिन्दछन् र यसै गरी यिनीहरू आफ्नो मौज मस्ती र स्वतन्त्रमा बाँच्ने व्यक्ति हुन्। कसैको हाउभाउ दबावमा पर्ने खाले व्यक्ति होइनन्। यिनलाई राजनीतिक क्षेत्र, पुलिसको, आर्मीको र उच्च पद प्रतिष्ठा, उच्च उद्योग धन्दाहरूमा यिनीहरूलाई बेसगरी फाप्ने गर्छ। यस्ता व्यक्तिहरू आफ्नो कुराहरू लाद्ने प्रयास पनि गर्छन्, अरूबाट काम लिने प्रयास पनि गर्छन्। सामान्यतः मांसाहारी, अलिकति मांस मदिराहरूमा अलिकति झुकाव हुन्छ। यिनीहरूले अझ मांस मदिरा नखाएमा झनै राम्रो हुन्छ, किनकि सिंहको स्वभाव नै भक्षण गर्नु हो। त्यस कारणले गर्दा साथसाथै यिनीहरूलाई अलिकति पित्तको समस्या, पित्त फाल्नुपर्ने, अनि वायुको समस्या, पेटको समस्या, मृगौलाको समस्या, किडनीको समस्या, पत्थरी पर्ने, पाइल्सको समस्याहरू, चिसोको समस्याहरू कारण रोगहरू ग्रस्त हुने गर्दछन् र सम्भावना यस्ता व्यक्तिलाई रसिला फलफुल, स्वादिष्ट भोजनहरू पेयप्रति यिनीहरूको विशेष रुचि हुने गर्दछ। थोरै तौरमा स्वादिष्ट भोजनको आकांक्षा पनि राख्ने गर्छन्, तर भोकमा जे जस्तो मिल्छ त्यस्तो भोजनहरू यिनीहरू ग्रहण गर्नमा यिनीहरूलाई कुनै फरक पर्दैन र यिनीहरूको अलिकति मानिसहरू घुममुक्क भएर यिनीहरू बस्ने त्यो स्वभावका हुँदैनन्। यिनीहरू विशाल हृदयका र शुद्ध हृदयका, पवित्र हृदयका हुने गर्छन्। यस्तो अवसरमा यिनीहरू ज्यानको प्रवाह नगरी यदि परेको खण्डमा जस्तोसुकै व्यक्तिलाई सहयोग गर्न पनि पछि हट्दैनन् र यिनीहरूको जीवनकालमा प्रारम्भिकमा अवस्थादेखि लिएर सुख, मध्य अवस्था, दुःख, सङ्घर्ष जीवनभरि रहिरहन्छ। धेरै बाधाहरू, धेरै समस्याहरू, धेरै सङ्कटहरूको सामना गर्नुपर्छ। सङ्घर्षशील एवं वृद्धावस्था पूर्ण सुखी रहने गर्छन्। बचपनदेखि यिनीहरू धेरै दुःख कष्टको सामना गर्दै आउनुपर्छ, परिवार गुमाउनुपर्छ, मातापिताको माया प्रेम कम हुन्छ। साथमा चाहिँ यिनीहरू वृद्ध अवस्थामा पूर्ण सुखी रहने सामान्यतः रूपबाट देखिन्छ। सामान्यतः यस राशिका व्यक्तिहरूलाई, जातकलाई बानी बेरा राजसी स्वभाव जस्तो हुन्छ र हाटठाँटसँग बाँच्ने जिउने गर्दछन्। यिनीहरू दुखी र सङ्घर्षका साथसाथै यिनीहरू वचनका धेरै पक्का हुने गर्छन्। यिनीहरूलाई दिएको जिम्मेवारीहरू पूर्ण रूपमा निभाउँछन्। खानपान यिनीहरूलाई मन पर्ने र नपर्ने वस्तुको हिसाब किताब हुन्छ। कतै जाँदा आफूलाई मनपर्ने नपर्ने वस्तु भेटे भने बरु यिनीहरू भोकै, यदि मनपर्ने वस्तुहरू मिलेन भने भोकै सुत्न पनि यिनीहरू राजी हुन्छन्, तर खाँदैनन्। यिनीहरू अर्कालाई शासन गर्ने र काम अराउने सिकाउने राम्रो कला यिनीहरूमा पूर्ण रूपमा हुन्छ। यिनीहरू अर्कालाई आदेश दिन मात्र जान्दछन्, तर कसैको आदेश मान्ने अवश्य चाहिँ यिनीहरू हुँदैनन्। यिनीहरूलाई प्रेमबाट फकाउन सकिन्छ, रिसाएर, गाली गरेर, झर्केर यिनीहरूसँग राम्रो गर्न सकिँदैन। यिनीहरूको प्रेम प्रणय प्रसङ्ग दिगो हुन्छ। जसलाई मन पराउँछन् उनीसँग यिनीहरू जीवनयापन समापन भाव रहन्छ यिनीहरूको। यिनीहरू धनधान्य जुटाउन हदैसम्म मेहनत गर्ने गर्छन् र यिनीहरू धनधान्यका दृष्टिले भाग्यमानी पनि हुन्छन्, तर कतिपय क्षेत्रमा स्वभावको अलिकति मुड स्वभाव यिनको परिवर्तन हुन्छ। सुन, पित्तल, हिरा जस्ता कारोबार, व्यापार, व्यवसाय यिनीहरूका लागि रुचि हुन्छ। नोकरीको दृष्टिकोणले यिनीहरूलाई निजामती सेवा, ब्याङ्क, सल्लाहकार, सहयोगी भूमिका, राजनीतिक, आर्मी, पुलिस, उच्च पद प्रतिष्ठा यिनीहरूको सङ्गीत, शरीर र गायनका क्षेत्रहरूमा पनि तुलनात्मक रूपमा यिनको महत्त्वपूर्ण भूमिकाहरू निभाउने गर्छन्। र सिंह राशिको स्वभाव सूर्य एकदमै उग्र स्वभाव भएका कारणले राजसी विलासी जीवनशैली, क्षेत्रीय वर्ण, पित्त प्राकृतिक, पूर्व दिशा, कुर दिशा र यसै गरी पूर्व दिशा, कुर अनि खरो स्वभावका कल्पना, भावना र सपनामा डुब्ने मनोकामसी र गोरो वर्ण, गौँ गोरो वर्ण, तीक्ष्ण दिमाग र क्षमता, धनवान र प्रतिनिधि भूमिकाहरू निभाउने सक्ने शक्ति हुन्छ। सिंह राशिमा तीनवटा नक्षत्र हुन्छन्, मघा नक्षत्र, पूर्व फागुनी नक्षत्र, उत्तर फागुनी नक्षत्र र यसमा 9वटा अक्षर पर्छन्, मा, मी, मु, मे, मो, टा, टी, टु, टे। यी नक्षत्र अनुसार यिनीहरूको स्वभाव, विचार, धारणा फरक हुन सक्छ। यसै कारणले सिंह राशिका व्यक्तिहरूलाई समग्रमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि हामीले नक्षत्र बाहेकलाई छोडेर अन्य भविष्यवाणी गर्दा सिंह राशिका मध्यम कदका र सुन्दर शरीरका व्यक्ति हुने गर्छन्। गरम स्वभाव, अग्नितत्व, भ्रमणशील, पटक पटक यात्रा गर्ने निर्जल राशि हो। यस सामान्यतः गर्मीका तुलनामा चिसो यिनीहरूलाई फाप्छ। त्यस्तै ढाडको समस्या, कम्मरको समस्या, पेटको समस्या, कहीँ न कहीँ तपाईँको कोठी भएको हुन्छ पेटमा। यसै गरी आगो र अस्त्रशास्त्रहरूबाट कहीँ न कहीँ चोटपटक लागेको हुन्छ यिनीहरूलाई। र सिंह राशि हुने स्त्रीको वर्ण गोरो पातलो हुने गर्छ र बाटुलो आँखा हुन्छन्, मुखमण्डल, छातीमा कहीँ न कहीँ तिल कोठी हुने गर्छ। यिनीहरू जो सिंह राशिमा जन्मेका व्यक्तिहरू पूर्ण यशस्वी र धनी र परिश्रमी, मेहनती, स्वाभिमानीका स्वभावका हुन्छन्। यी व्यक्तिहरूले व्यापार, बन्द व्यापार व्यवसायमा पनि राम्रो प्रगति गर्छन्। राज्य प्रशासनिक कार्यहरूमा, सैन्य क्षेत्रमा र पोलिटिसियनमा राम्रो प्रतिफल आउँछ। विभिन्न चिजबिज, औषधि, अस्त्रशास्त्र, आगोसँग सम्बन्धित, होटल रेस्टुरेन्टसँग सम्बन्धित, सुन, अन्न, तामा, चाँदी, गाईबस्तुको कार्य बिक्री, विद्युतीय सामग्रीहरू जस्ता उपकरण, योग्य अनुष्ठान, मन्त्र आदि कार्य गरेमा सफलता प्राप्ति हुन्छ। यसबाहेक खेती प्राप्ति, लेखन, डाक्टर, केमिस्टिक र प्रशासक, बौद्धिक कार्यहरू, विद्वान र दार्शनिक आदिमा पनि सिंह राशिका व्यक्तिको मुख्य भूमिका हुने गर्छ। र आर्थिक पक्षका व्यक्तिहरूका लागि हेर्ने हो भने यो सिंह राशिमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि भौतिक सम्पत्ति जोड दिने, भौतिक आवश्यकताको परिपूर्तिलाई मात्र महत्त्व दिने, यिनीहरू प्रशस्त धन सङ्ग्रहको आकाङ्क्षा गर्ने गर्दछन् भने राम्रो राम्रो परिणाम यदाकदा यिनीहरूको लोभ, तृष्णा, लालसाहरू बाहिर नै प्रकट हुने गर्दछ। यस राशिका व्यक्तिहरूको जीवन्तर उच्च स्थानमा वर्गका व्यक्तिहरूसँगको भेटघाट, उच्च व्यक्तिको सम्बन्धमा जोडिने र कुछ केही न केही कारोबार लामो समयदेखि अगाडि बढाउने, बाल्यावस्थादेखि यिनीहरूको वृद्धावस्थासम्म धनजनको सम्पत्तिको स्तरहरू बढ्दै गएको देखिन्छ भने यिनीहरू चरित्र विशेषता सिंह राशिका व्यक्तिहरू अत्यन्त तेजस्वी, आत्मविश्वास हुने गर्छन्। अग्नि झैँ यिनीहरू ऊर्जावान हुने गर्छन्। यिनीहरूले कुनै पनि कार्यलाई गर्न पछि पर्दैनन्। जुन कामको प्रारम्भ गर्छन् त्यसलाई पुरा गरी छाड्छन्। सिंह राशिका मालिक सूर्यदेव हुन्, जसका कारणले यिनीहरू राजसी स्वभावका हुने गर्छन्। सुख सुविधा जीवन मन पराउँछन्, अर्कालाई काम गराउनु, काममा लगाउनु यिनीहरूको मुख्य भूमिका हो। आफूलाई काम कम गर्ने र राम्रै भए पनि अरूले गरेको कामलाई यिनीहरूलाई फेरि मन नपर्नु यिनको मुख्य भूमिका हो। यस्ता मान्छे अरूको काम, विचार, निर्णय छिट्टो सहमत हुँदैनन्। आफ्नो अभिभावक संरक्षण स्वीकार गर्ने व्यक्तिलाई पूर्ण रूपले सहायता पनि गर्छन्। नीति नियम बनाउन अमल यिनीहरू मन पराउँछन्। अनुशासनिकता यिनीहरूलाई एकदम अनुशासन भएको मनपर्छ। बिना अनुशासन भएका व्यक्तिहरू यिनीलाई मन पर्दैनन्। आफूले निर्णय गरेको विधि विधान अनुशासनलाई राम्ररी पालना गर्ने र अन्यलाई पनि पालना गर्ने बानी हुन्छ र यसै गरी यिनीहरू क्षमावान पनि हुन्छन्। यिनीहरू धेरै शक्तिशाली पनि हुन्छन्। यस्ता व्यक्तिहरू उच्च राज्यका व्यक्तिसँगको पहुँच बढी हुने गर्छ। यस्ता मानिसले बाचा गरे र पूर्ण पालना पनि गर्नुपर्छ र यस्ता व्यक्ति सबैसँग घुलमिल हुन पनि सक्दैनन् र यिनीहरूका साथीहरू कम हुन्छन्, दुश्मन पनि धेरै हुन्छन् र साँचो साथी भनेको कम हुन्छन्, दुश्मन धेरै हुन्छन्। परेको बेलामा राज्यका उच्च उच्च स्तरका व्यक्तिसँग पनि जोडिन्छन् र यिनीहरू आफ्नो स्तर अनुकूल व्यक्तिहरूसँगको उठबस र मन पराउँछन् भने यिनीहरूको उच्च कुल घरानामा जन्म भएको हुन्छ र यिनीहरू पछि गएर भौतिक सुख समृद्धि, पैतृक सम्पत्ति यिनको पक्षमा रहन्छ। यिनीहरू सामान्यतः हँसिला, हँसमुख र मजाक गर्ने, आनन्दमय जीवन जिउने र अलिकति सिंह राशि भएको कारणले मासा, रक्सी, नसिला पदार्थहरू यिनीहरूलाई अलिकति बढी लोभाउने गर्छ। त्यसकारणले कार्यालयमा निकै राता पिरा पनि, रिसाहा, घमण्डी जस्ता स्वभावका पनि, सिंह जस्तो स्वभाव पनि यिनीहरू देखाउने गर्छन्। यी व्यक्तिहरू मानसिक र प्रशासनिक काम राम्ररी गर्छन्। शारीरिक काम पनि यिनीहरू गर्न मन पर्दैन। यिनलाई पूर्व दिशाको वास अत्यन्त फलिफाप हुन्छ। आफ्नो जन्मस्थानभन्दा परदेशको यात्रा फलदायक हुन्छ। धन सम्पत्ति, मान सम्मानको वृद्धि हुन्छ। नोकरी, व्यापार जुन पेसामा पनि यिनीहरूका लागि सफल हुने व्यक्ति हुन्। यिनीहरू उद्योग धन्दा, कल कारखाना, नोकरीमा रमाउने खाले व्यक्ति हुन् र व्यक्तिले स्वतन्त्र भएर काम गर्न रुचाउँछन्। जुनसुकै कार्यालयमा प्रतिष्ठा, संस्था प्रमुखको भूमिका निर्वाह गर्न सक्छन् र यिनले थोरै मात्रामा प्रयास गरे पनि सरकारी सेवा, राजकीय छिर्ने र अनुकूलता हुने गर्दछन्। यिनीहरूलाई प्रेम रिलेसनमा हेर्दा अलिकति क्रूर स्वभावको देखिए पनि यिनीहरू भित्रबाट निकै कोमल, निकै प्रेमी हुने गर्छन्। यिनीहरू जति हेर्दा कठोर देखिए पनि भित्रबाट त्यति कठोर हुँदैनन्। यिनीहरू डर छेरुवा पनि कहिलेकाहीँ अलिकति कमजोर पनि हुने गर्छन्। भावनात्मक रूपमा यिनीहरू तुरुन्त बहकिने, अल्मलिने गर्दछन् भने आफ्नो प्रेम सम्बन्ध छनौट गोपनीयता राख्नु सक्नु यिनीहरूको लागि विशेषता हो। प्रेम सम्बन्ध राख्दा पनि योग्यता, स्तर, हैसियत आदिको अनुकूल हुने गरी मात्र कायम गर्दछन् अनि आफूले ताकेको मापदण्ड विरुद्ध प्रेम सम्बन्ध हुने भएमा यिनीहरू आफ्नो प्रेमीलाई, प्रेमिकालाई धोका दिने सम्भावना पनि उत्तिकै हुन्छ। र यसै गरी सिंह राशिका जो व्यक्तिहरू सामाजिक घरशाही सम्बन्ध राम्रो हुन्छ। बेला बखतमा जङ्गिने, हप्की दप्की गर्ने बानी भएका कारणले यिनीहरूसित सामान्यतः मानिसहरू जिस्किन, ठट्टा गर्न, कुराकानी गर्न पनि हच्किने गर्छन्, डराउने गर्छन्। आफूभन्दा मुनिका नातेदार, छोराछोरी, भाइ बहिनी आदिलाई कडा अनुशासनमा राख्न खोज्ने भएका कारणले यिनीहरूको भावना आत्मक सम्बन्ध मधुर हुन सक्दैन र यिनको दयालुपन, सामाजिकता, कर्तव्य, परम्पराको निर्वाह गर्ने बानी यिनीहरू घर परिवारभित्र, गाउँघरमा राम्रो प्रभावको हैसियतका साथसाथ निर्णय शक्तिहरू, निर्माण शक्तिहरू राम्रो हुने गर्दछ। यसै गरी सिंह राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, राजनीतिक, कूटनीतिक, बजार व्यवस्थापन, प्रशासनिक कामहरू, सुरक्षा निकाय, परम्परा, कुल धर्मप्रति रुचि गर्ने र प्राय गाउँघर, परिवार घेरभित्र निस्कने गर्दैनन्। खानपिन, उच्च जीवनशैली पक्षपाती हुने गर्दछन् र हिम्मत, साहस अत्याधिक हुने गर्दछ। त्यसैले इच्छाएको बाचा पुरा गरेमा यिनीहरू आफ्ना कामहरू पुरा गरेर छोड्ने र मनोकामना सपनाहरूका सागरमा पौडी खेल्ने र कतिपय मनोकामना पुरा पनि हुन्छन्। र यसै गरी सिंह राशिका व्यक्तिहरूको बारेमा यदि हेर्ने हो भने सामान्यतः निष्ठावान, पवित्र मन भएका हुन्छन्। यिनीहरू जीवनमा बेहतर सम्बन्धको सम्भावना त हुँदैन, फेरि पनि यिनीहरूको दाम्पत्य जीवन सहज, सरल, मेलायुक्त पनि हुने गर्छ र सातौँ घरमा शत्रु शनिको सहित भएका कारणले दाम्पत्य जीवनको माध्यम, समय, परिस्थिति, परापुरुषको नजायज सम्बन्धहरू भएको पति पत्नी बीचमा यदाकदा तनाव सिर्जना हुने गर्दछ। यिनीहरू भावना आत्मक विश्वास गर्दैनन् र परम्परा आधारित नै रहेर वैवाहिक जीवन सम्बन्ध कायम गर्ने गर्छन्। यिनीहरूको वास्तविक जो सिंह राशिमा जन्मेका व्यक्तिहरू स्पष्टवादी, धैर्यवान, आत्मविश्वासी र यो राशि व्यक्तिहरू यिनीहरू स्वभाव व्यवहार पनि स्थिरता नै हुने गर्दछ। जुनसुकै कामलाई प्रारम्भ गरेपछि त्यसलाई अन्त्यसम्म गरी छोड्नु यिनीहरूको विशेषता हो। यस्ता व्यक्तिहरू अरू व्यक्तिसित जस्तो व्यवहार गर्छन् त्यस्तै व्यवहारमा आवश्यक गर्दछन् भने जस्तो आफूले गरेको छ त्यस्तै होस् भन्ने चाहन्छन् र यस्तो नहुँदा यिनीहरू रुखो व्यवहार देखाउन थाल्छन् र पछि पनि पर्दैनन्। मानिसहरू सुधार्नका लागि अत्यन्त कोसिस गर्छन्, तर यी व्यक्तिहरू मानिसहरू साधु, भक्त, सुन्दर, सफाईमा चल्ने, सबैको प्रिय, सुन्दर बोल्ने, भ्रमण प्रिय, पानी अनि त्यसपछि राम्रो साथीसँग भएको संरक्षणमा रौसिने अनि रिसाउने अनि अर्कालाई कुरामा जित्न खोज्ने, मातापिताको भक्त, एकै खालको कामधन्दा वा व्यवसायमा स्थिर भएको, अल्प संयुक्त मांसप्रिय र चिसो पदार्थदेखि डराउने स्वभावका पनि हुन्छन् भने सिंह राशिका स्त्रीहरू छिनछिनमा चिडचिडापनहरू, रिसाउने, झड्कने हुन्छन्। आम रूपमा शान्त स्वभाव नै हुने गर्दछ। यस्ता अवस्थामा हामीले समग्रमा हेर्दाखेरि जो सिंह राशिका व्यक्ति हुनुहुन्छ, बाल अवस्था, किशोर अवस्था, यिनीहरूको वैदिक क्षमता राम्रै हुन्छ, तर निरन्तर अभ्यासको कमी हुन भएका कारणले पढेको विषयवस्तुलाई चाँडो बिर्सने समस्या पनि देखिन्छ। यिनीहरू प्रशासन, कर्मकाण्ड, कानुन, न्याय, शिक्षा क्षेत्रसँग सम्बन्धित, कस्मेटिक, सैन्य क्षेत्र, आर्मी, पुलिससँग स्वास्थ्य सम्बन्धित, शिक्षिका आदि विषयमा ज्ञाता हुने गर्छन्, ज्ञान प्राप्ति गर्छन्। यस्ता सिंह राशिका व्यक्तिहरूलाई सूर्यको प्रभाव रहेका भएका कारणले बाल अवस्थामा अनेक प्रकारको रोगजन्य, मृत्युतुल्य कष्ट, लोटेर, एक्सिडेन्ट भएर ठुलो ठुलो समस्याहरू आउने गर्छ। युवा अवस्था पनि यिनीहरूको स्वास्थ्य सबल शरीर भएका हुन्छन् र बुढौली कालमा अनेक प्रकारको रोग चपेटमा रहने गर्छन्। खानपिनको कारणले यिनलाई समस्या हुने गर्दछ। साथमा यिनीहरू जन्मस्थानमा आमाको दुधमा समस्या आउनाले प्रायः यिनीहरू दाई आमाको दुध खाएर पनि हुर्कने गर्छन्। सामान्यतः यिनीहरूको स्वास्थ्यप्रति राम्रो मजबुत हुन्छ र आफ्नो वातावरण, परिवेश, खानपिन, प्रेम जीवन, स्वाभिमान, प्रतिष्ठा यिनीहरूको लागि प्रिय विषय बन्दछ। त्यसैले यीमध्ये कुनै एउटा पाटोमा कमजोरी देखिए पनि अनुकूलता मिल्ने भने यी मनोरोगी, दीर्घरोगी पनि हुने गर्छन्। यसबाहेक यिनीहरूलाई ठुलो चोटपटक हातखुट्टामा, टाउकोमा, मेरुदण्डमा समस्या, हड्डीमा समस्या, खुट्टामा समस्या, एक्सिडेन्ट, दुर्घटनाको योगहरू, विभिन्न गर्मीबाट हुने रोग व्याधिहरू, गुदाको रोगहरू आदिले पनि यिनीलाई सताउने गर्छ। यस्तो अवस्थामा घर परिवारको वातावरण, घरेसी वातावरणमा सिद्धान्त अनुशासनी रही मातापिता मान्यजनप्रति वफादार रहनु, आफू मुनिकालाई अनुशासनमा राख्नु खोज्नु यिनीहरूको विशेषता हो। र क्षण क्षणमा यिनीहरू रौसने, रिसाउने अनि हाँस्ने, अदाकात मजाक गर्ने, अभिभावकसँगको पनि यिनीहरू गर्जिने र बुवा आमासँग पनि रिसाउने खाले। मूलत यस्ता व्यक्ति दयालु प्रविधिका हुने गर्छन्, सबैको निमित्त सम्मान व्यवहार गर्दछन्। यस्ता व्यक्ति आफ्नै संस्कार परम्परासित अलि धेरै जोडिएका हुन्छन्, तिनलाई पालना गर्नु यिनीहरूको स्वभाव हुन्छ भने सन्तानको सङ्ख्या निकै कम हुन्छ। धेरै सन्तान भएमा 3 सन्तान या 2 सन्तान मात्र हुन्छन्। पुत्रका तुलनामा र पुत्रीको तुलनामा सङ्ख्या बराबर हुने गर्छ। र यसका जो सिंह राशिका व्यक्तिहरूको सूर्यदेव यसका इष्टदेव हुनुहुन्छ। भगवान विष्णु श्रीरामको पूजा गर्नु अत्यन्त राम्रो हुन्छ। यस्ता व्यक्तिले भाग्यशाली रत्नको बारेमा मणिक्य रत्न, मुगा रत्न धारण गर्न सकिन्छ। अशुभ रत्न भनेको नीलम अनि जामुनिया, अनि अशुभ महिना भनेको असार कार्तिक, शुभ महिना भनेको असार कार्तिक माघ महिना, अनि अशुभ महिना भनेको श्रावण महिना, मङ्सिर महिना, चैत्र महिना। शुभ राशि भनेको मेष, सिंह, धनु, कुम्भ, अनि अशुभ राशि भनेको मकर र मीन। शुभ दिन भनेको आइतबार, मङ्गलबार, बिहिबार। अशुभ दिन भनेको शुक्रबार र शनिबार। शुभ दिशा पूर्व दिशा, अशुभ दिशा पश्चिम दिशा। शुभ नम्बरमा लक्की नम्बरमा 1, 5, 8, 9, अशुभ अङ्क 7 र शुभ रङमा कलेजी रङ, अशुभ रङमा कालो र निलो। यो समग्रमा चाहिँ सिंह राशिका व्यक्तिहरूलाई रहने गर्छ। सिंह राशिका जति पनि व्यक्तिगत जीवनको हामीले समग्रमा कुरा गर्दाखेरि मैले समग्रमा त बताएको छैन, त्यही पनि सर्टकटमा एउटा तपाईँको भविष्यको बारेमा जानकारी गराउँदा यस्ता व्यक्तिहरू प्रेमको हिसाबले र सङ्घर्षपूर्णताले तुलनात्मक रूपमा, सृजनात्मक रूपमा कलामा अत्यन्त राम्रो प्रशंसन, यिनीहरूलाई आवश्यकता वस्तुहरू, खर्चिला चिजहरू प्राप्ति गर्न सक्ने योगहरू यिनको जीवनमा धेरै हुने गर्दछ र यिनीहरूसँग निकट भविष्यमा पैसाको कमी चाहिँ हुँदैन। पैतृक सम्पत्तिहरूको बारेमा यिनीहरूलाई महँगो महँगो चिजहरू प्राप्ति हुने गर्छ। पैसा खर्च गर्ने, खानपिनको कुराले व्यक्तिगत जीवन आकर्षण, यिनीहरूले कसैलाई पनि प्रभावित पार्न सक्छन्, आकर्षण बढाउन सक्छन्। यिनीहरू पूर्णतः गौरवका साथ जीवन बिताउन चाहन्छन्। लग्जरी लाइफ, सुख लाइफ यिनीहरूलाई प्राप्ति हुने गर्छ। यस्ता व्यक्तिहरू आफ्नो ऊर्जा खेर फाल्न फाल्छन् पनि। र सिंह राशिका मानिसहरू आफैभित्र शक्तिशाली हुँदा हुँदै पनि यिनीहरू बाहिरी शक्तिको लागि खोज्ने गर्छन्। अरूमाथि आफ्नो शक्ति पनि प्रदर्शन गर्न कहिलेकाहीँ तिनीहरूका आफूलाई व्यक्त गर्न पनि अनौठो कठोर र पनि प्रदर्शन गर्छन् भने यिनीहरू चाहन्छन् कि अरूले यिनीहरूको कुरा सुनुन्, यिनीहरूलाई मानुन्, यिनीहरूको प्रशंसा गरून् भन्ने कुराहरू यिनको हुन्छ। सिंह राशिका मानिसहरूलाई एक सरता मन पर्दैन। यिनीहरू मनोकामना उज्जवल भविष्य चरित्र समर्पित मानिसहरूको हुन् भन्ने चाहना यिनीहरूको हुन्छ। कसैले पनि यस्तो जग निर्माण गरोस् जसमा यिनीहरू स्वतन्त्र रूपमा हिँड्न सकुन् भन्ने कुराहरू हुन्छ। स्वतन्त्र मौलिक लक्ष्य प्राप्त गर्न आत्मत्यागको इच्छा सिंह राशिका मुख्य गुणहरू हुन्छन्। सिंह राशिका मानिसहरू आफ्ना स्रोत र माझहरूमा ठुलो आत्मविश्वासका साथ उभिन्छन्। यिनीहरूको नाटक र अध्ययन, भाषण आदि लेखन क्षेत्रहरूमा उल्लेखनीय प्रगति गर्छन् भने यिनीहरू आतिथ्य गर्ने प्राकृतिक क्षमता हुन्छ। यिनीहरू आफ्नै खर्चमा अरूलाई खुसी पार्ने चाहन्छन् र यिनीहरू अरूप्रति धेरै कृतज्ञ देखाउँछन्। यिनीहरू आफैलाई त्यति धेरै प्रशंसा पाउँछन् कि सिंह राशिका मानिसहरू विचारधार, सन्तुलन, रचनात्मक, यिनीहरू आफ्नो उमेरका मानिसहरू पनि विचारशील हुन्छन्। साना व्यक्तिले पनि ठुला ठुला व्यक्तिलाई प्रभाव पार्न सक्ने क्षमता सिंह राशिको हुन्छ र यसै गरी धेरै कुशल हुन्छन्। यिनीहरू साथीहरू निकै हुने गर्छन्। यिनीहरूको प्रभावमा भए पनि शत्रुहरू पनि त्यत्तिकै हुन्छन्। इमान्दार, लडाकु पनि हुन्छन्। यिनीहरू आफ्नो दयाले अरूलाई खुसी पार्न मन पराउने, आदेश दिनु यिनीहरूको स्वभाव हो। अनुरूप हुन्छन्। यिनीहरू आदेश प्राप्त गर्न मन पराउँदैनन् र यिनीहरू कसैको दबावमा रहन मन पर्दैनन्। सिंह राशिका व्यक्तिहरूसँग धेरै प्रतिभाको बिउ हुने गर्छ। यिनीहरूसँग धेरै ज्ञान हुने गर्छ। यिनीहरूसँग धेरै प्रेरणा हुने गर्छ। यिनीहरूसँग कुनै पनि मूल्य चुकाउनु परेमा यिनीहरू पछि हट्दैनन्। बाहिरबाट होइन कि हृदयमा कुनै न कुनै स्थान यिनीहरूको राम्रो हुने गर्छ। सफा हृदय, मनका शुद्ध पवित्र हुने भएका कारणले गर्दाखेरि यी सिंह राशिका व्यक्तिहरूको हलचल, आवश्यकता महसुस र पैसाको भण्डार भरिएको हुनुपर्छ। यस्ता व्यक्ति उदारधारकपूर्वक खर्च गर्छन्। खाली हात कुनै पनि जीवनमा रहनु पर्दैन। यिनीहरूलाई डरले धेरै चिन्तित चाहिँ बनाइरहेको हुन्छ। सिंह राशिका स्वास्थ्य अन्य क्षेत्रमा हेर्दाखेरि अलिकति ख्याल चाहिँ गर्नुपर्ने स्थिति हुनसक्छ। अन्य जीवनहरू यिनको धेरै नै राम्रो हुन्छ, धेरै शुभ देखिन्छ। यिनीहरूको सोख रुचि छुट्टै प्रकारको हुन्छ भनेदेखि यिनीहरूले मिठो मसिनो अलिकति तातो पिरो पिरो खाने स्वभावको पनि यिनीहरू हुने गर्दछन्। यो थियो सिंह राशिका व्यक्तिहरूको समग्रमा भविष्यवाणी। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुमा विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै। म यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म पूर्ण रूपमा उपस्थित हुने नै छु। राधे राधे, ओम नमः शिवाय। सबैजनाले लेखिदिनु होला कमेन्ट बक्समा। जय माताजी, जय श्री हनुमान।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। माता पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै आज म कन्या राशि सम्पूर्ण भविष्यफल, जन्मदेखि मृत्युसम्म, आमाको काखदेखि घाटसम्मको यात्रामा तपाईको विभिन्न क्षेत्रमा के कस्तो उतार चढावहरू, के कस्ता समस्याहरू, के कस्ता बाधाहरूको सामना गर्नुपर्ने हुन्छ। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, शिक्षा दीक्षा, प्रेम, विवाह, पति पत्नी, दाजुभाइ, बुबा आमा समग्रमा लिएर जस्ताको तस्तै भविष्यवाणी लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आज म अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी जो कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कन्या राशि तपाईँको राशिको क्रममा छैटौँ राशि हो र यस राशिका प्रतीक चिन्ह जुन हुनुहुन्छ बुध ग्रह हुनुहुन्छ, ग्रहमा राजकुमार हुनुहुन्छ र यसमा हातमा फुल लिएको एउटा कन्याको रूपमा हुनुहुन्छ र कुमारी केटी जस्तै मानिन्छ भने यसका प्रतिनिधि देव चाहिँ गणेश भगवानजी हुनुहुन्छ, जसका कारणले गर्दा कन्या राशिलाई अत्यन्त बुद्धिजीवी, अत्यन्त चलाख, अत्यन्त शक्तिशाली र अत्यन्त चतुराई पनि मानिन्छ भने र यस्ता व्यक्तिहरू कुनै पनि क्षेत्रमा, बिजनेसको क्षेत्रमा अत्याधिक सफलता, उन्नति, प्रगतिहरू गर्छन्। शिक्षा, दीक्षा, परिपक्वता, लज्जाउने बानी यिनको उमेरको अनुसार हट्दै जान्छ। यस्ता व्यक्ति नर्मता यिनीहरूको नैतिक गुणहरू बन्न पुग्छ र यस राशिको स्वामी बुध ग्रह हो र यस राशिका व्यक्तिहरूका लागि दक्षिण दिशा अत्यन्त फलदायक हुन्छ। यस राशिका व्यक्तिहरू अत्याधिक मनोकामशी र भावुक हुन्छन्। मस्तिष्कको उपयोग गरेर होइन कि यिनीहरू कुनै पनि काम गर्दा मानसिक ऊर्जाको प्रयोग गर्दछन् र यिनीहरूका लागि शारीरिक ऊर्जा कोमल हुन्छ र यिनीहरूको झुकाव पनि ललिता कुनै न कुनै क्षेत्रमा धेरै प्रगति गर्ने गर्छन्। आफ्नो व्यक्तिगत योग्यता, क्षमता, बलमा यिनीहरू उच्च पद प्रतिष्ठामा पुगेको देखिन्छ भने कन्या राशिका जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ आफ्नो व्यक्तिगत जीवनमा योग्यता अनुसार आफ्नो बुद्धिको प्रयोगले, आफ्नो बलको उपयोगले यिनीहरू प्रत्येक क्षेत्रमा सफलता हासिल गरेको देखिन्छ भने र यसै गरी आफ्नो कुनै पनि क्षेत्रमा यिनीहरू जस्तै कुनै पनि काम गर्दाखेरि भावुकतावश यिनी मस्तिष्कको उपयोग गरेर होइन कि यिनीहरू कुनै पनि काम गर्दा मानसिक ऊर्जाको, आफूभित्र भएको ऊर्जाको प्रयोग गरेर काम गर्दा यिनीहरू शारीरिक रूपमा कोमल भए तापनि यिनीहरूको झुकाव विभिन्न क्षेत्रमा, बिजनेस व्यापारको क्षेत्रमा हुने गर्छ। आफ्नो व्यक्तिगत योग्यता, क्षमताका बलमा यिनीहरू उच्च पद प्रतिष्ठामा पुग्ने गर्छन्। यिनीहरूको व्यवस्थापन युवावस्था, वृद्धावस्था क्रमशः सुख सुविधा सँगसँगै वृद्धि हुँदै जान्छ। आर्थिक उमेरको परिपक्वता हुँदै जाँदा यिनीहरू पेसागत आर्थिक रूपमा समृद्धि स्थिति बन्दै जान्छन् र विपरीत परिस्थितिको सिर्जना भए पनि यिनीहरू आफ्नो लक्ष्य र उद्देश्यप्रति अडिग रहेर स्थिति रहने गर्दछन् भने सद्गुण विचारले भरिपूर्ण जीवन, वृद्धिमान र सादगीपूर्ण जीवनहरू यिनीहरू जिउने गर्छन्। नर्म व्यवहार र यस राशिका मानिसहरू मिठो बोली बाणीले अरूलाई प्रभावित पार्न सक्छन्। विशेषता हो यिनी शिष्टता धेरै नै रहन्छ, निरन्तर उन्नतिशील प्रगतिशील बन्न पुग्छन्। यिनीहरू बिना कारण रिसाउँदैनन्, तर कुनै कारणले रिसाइहाले भने छिट्टै शान्त हुन पनि यिनीहरूलाई निकै कठिन हुन्छ र शान्त हुन सक्दैनन् र जोसँग रिसाएका हुन्छन् तिनीहरूप्रति त्यसप्रति घृणा ईर्ष्या भावले हेर्ने गर्छन् कन्या राशिका मानिसहरू। र यस राशिका जातकले बोल्ने र भाषामा र आफ्नो काम गर्ने शैलीमा धेरै राम्रो हुने गर्दछ। यिनीहरू आफन्तबाट प्रायःजसो लाभ प्राप्त गरिरहेका हुन्छन् र कहिलेकाहीँ यिनीहरूलाई आफन्तबाट घात पनि भएको देखिन्छ। थोरै दाम्पत्य जीवन सम्बन्धमा यिनीहरू सुधार बन्न सक्दैन। र अर्को कुरा, कन्या राशिका स्त्रीहरू प्रायःजसो प्रेम विवाह भएको देखिन्छ, तर पुरुषहरूको भने प्रेम विवाह सफल हुँदैन। र यसै गरी कन्या कुनै पनि स्त्रीहरू प्रेम विवाह या दाम्पत्य जीवनमा हतार निर्णय गरे भने यिनीहरूको जीवनमा धेरै समस्याहरू आउँछ। त्यसकारणले फुर्सदमा पछुताएको पाइन्छ। अन्त अवश्य पुरुषहरू होस् या स्त्री होस्, प्रेम सम्बन्धमा असफल राशि मानिन्छ कन्या राशि। र समग्रमा हेर्ने हो भने धर्म, संस्कृति, परम्परा निर्वाह गर्न मन पराउँछन्, यात्रा प्रेमी हुन्छन् कन्या राशिका मानिसहरू। जुन कामको जिम्मेवारी लिएका हुन्छन् त्यसलाई मेहनत, लगनशीलता, बुद्धि, ऊर्जाको साथ काम गर्ने गर्छन्। दृढताका साथसाथै पूर्ण काम गरेर छोड्छन्। यस राशिका मानिसहरू अपरिचित नौलो मानिससँग छिट्टै घुलमिल हुने गर्छन्। यद्यपि यिनीहरूको मित्रता जुनसुकै उमेरसँगका व्यक्तिहरूसँग किन नहोस् यिनीहरू मानिसहरू विशेष गरेर जोडिने गर्छन्। देश परको भ्रमण, आफ्नो जन्मस्थानको भ्रमणभन्दा बाहिर आफ्नो पैतृक स्थानभन्दा पर बसेर गरेका कामहरू निकै प्रगतिशील हुन्छन् र भ्रमणहरू विशेष हुन्छन्। आफ्नो क्षमता, योग्यता, पहुँचको प्रयोग गरी आर्थिक जीवनमा समृद्धि कमाउँछन् भने कन्या राशिका मानिसहरूको शिक्षा दीक्षा प्राप्त गरेर उमेर मनोरञ्जन खेलबाट बितेको देखिन्छ भने त्यसैले यिनीहरूको व्यापार व्यवसायमा बन्द व्यवहारका दृष्टिले यिनीहरूको ढिलो उन्नति हुन्छ। कन्या राशिको राशि हुने भएका व्यक्तिहरू राशि स्वामी बुध र देव स्वभाव र संज्ञ वैश्य वर्ण शीतल स्वभाव र वात वायु र तथा सास प्रकृति भएको कारणले दक्षिण दिशाको स्वामी हो र कन्या राशिमा तीनवटा नक्षत्र पर्ने गर्छन्, उत्तर फाल्गुनी नक्षत्र, हस्त नक्षत्र र चित्र नक्षत्र। यसै गरी 9वटा अक्षर हुन्छन्। जो कन्या राशिभित्र जन्मनु भएको छ उहाँहरूको लागि पहिलो नक्षत्र, दोस्रो नक्षत्र, तेस्रो नक्षत्र गरी यसै गरी टो, प, पी, पो, स, ठ, ण, पे, पो यी अक्षरबाट नाम प्रारम्भ हुने व्यक्तिहरूको चाहिँ कन्या राशि हुने गर्छ र नक्षत्र अनुसार यिनको स्वभाव, रुचि, बिजनेस, व्यापार चाहिँ फरक फरक हुने गर्दछ। र जति पनि कन्या राशिमा जन्म लिनुभएको छ, कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू समग्रमा हामीले हेर्ने हो भने यिनीहरूका लागि कन्या राशिका व्यक्तिहरू मध्यकाण्डका हुने गर्छन्। बाटुलो र अनुहार हुने गर्छ, पहेँलो गुण बाण, कालो केश भएका, आँखी भौमी जोडिएका, गर्दन पाखुरा पेट पिठ्यौँ आदिमा तिल भएको हुने गर्दछ। यस्ता व्यक्तिहरू कन्या राशि भएका व्यक्तिहरू स्त्रीहरू गोरो रङ र स्वच्छ पुष्ट शरीर भएका, मिलनसार स्वभाव भएका र परिश्रमी र मिठो बोली वचन भएका हुने गर्दछन्। र यिनीहरूलाई हेर्ने हो भने पुस्तक अध्ययन, पण्डिताई, ज्योतिष विषय, वाणिज्य ब्याङ्कहरू, ब्याङ्क संस्थाहरू क्षेत्रमा पनि काम गर्न, लेखन, कविता, कविता वाचन, अध्यापक, सल्लाहकार, पत्रकार, मन्त्री, यसै गरी ज्योतिषीय विषयहरू, कृषि क्षेत्रहरू, शोधकर्ताहरूमा यस राशिका विशेषता हुन्। र त्यस्तै गरी यिनीहरूको विज्ञान प्रविधिसँग जोडिएको हुन्छ क्षेत्रहरू, आयन्त, अकाउन्ट्स, दुवानी, खेलकुदहरू, आयत ठेकापट्टाहरू, विभिन्न सञ्चार माध्यमबाट यिनीहरूको लागि दलाली आदिमा समेत रुचि हुने गर्दछ। कन्या राशिका व्यक्तिहरू आर्थिक पक्षमा कन्या राशिका व्यक्तिहरूको बारेमा चर्चा गर्ने हो भने यिनीहरू निकै भाग्यमानी ठानिन्छन्। यिनीहरूलाई कुनै पनि पैसाको कमी जीवनमा हुँदैन। आय आर्जनका मार्गमा यिनीहरू किशोर अवस्थादेखि नै धनको क्षेत्रमा प्रवेश गर्छन् र यिनीहरू सुरुवातैबाट काम गर्छन्। यिनीहरू धेरै राम्रो काम गरेर सानै उमेरबाट यिनीहरूलाई पैसाको प्राप्ति पनि हुन्छ र जीवनमा एउटा उच्च स्थानमा पुग्छन् र यिनीहरू सम्पूर्ण आम्दानी खर्च पनि गर्छन्। तर पछिल्लो उमेरमा यिनीहरू राम्रो आर्थिक हैसियत र निर्णय भएका हुने गर्छन्। र कन्या राशिका मानिसहरू जातकहरू आफ्नो देशभन्दा पनि विदेशमा बसेर, परदेशमा बसेर व्यापार व्यवसायहरू धन आर्जन गर्छन्। प्रत्येक कामको मानहानि यिनीहरू लाभहानि विचार गरेर अत्यन्त सोचेर मात्र काम गर्ने त्यस्ता व्यक्ति हुन्। यी कन्या राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि बुध ग्रह यसका प्रभाव भएका कारणले अत्यन्त बुद्धिमान र अत्यन्त चतुर, चलाख र यिनीहरू विवेकता व्यक्तिहरूले प्रत्येक व्यक्तिलाई आफूतिर आकर्षित तुल्याउने यिनीहरू मस्तिष्क अत्यन्त रचनात्मक हुन्छ र सधैँ नवीन नवीन विचारहरूलाई मनन गर्नु र त्यस्तै कामहरू गर्नु यिनीहरूको स्वभाव हो। यिनीहरूको सङ्गत पाएको उमेरसँग व्यक्तिसँग पहुँचमा पुगेको हुन्छ। व्यक्तिहरू ठुला ठुला कुराहरू गर्छन्, पाएका पुराना जस्ता साना बच्चा भए पनि धनी मानी व्यक्तिसँग मात्र यिनको उठबस हुने गर्छ। यिनीहरू आफ्नो समस्या सबै भन्दैनन्, जति ठुलो समस्या आए पनि यिनीहरूले विशेष गरेर यस्ता मानिसहरूलाई देख्दा यिनीहरू कठिनाइमा छन् भन्ने लाग्दैन र सबै खाले भोजन यस्ता मानिसलाई मनपर्छ। जीवनको एउटा कालखण्डमा यिनीहरू केही न केही नयाँ खानेकुराहरू मन पराउँछन्, तर अर्को भागमा यिनीहरू आफ्नो खानेकुराप्रति अत्यन्त जागरुकता पनि हुन पुग्छन् र आफ्नो स्वास्थ्यलाई ध्यान राख्दै भोजनमा विशेष रूपमा ध्यान दिन्छन्। यस्ता व्यक्तिहरू सबैका लागि धेरै मद्दतगार पनि हुन्छन्, तर सट्टामा उचित व्यवहारहरू अपनाउँदा कहिलेकाहीँ यिनीहरूलाई खुसी पनि मिल्छ, कहिलेकाहीँ आत्तिएर हतारिएर काम गर्दा यिनीहरूलाई उदासीपन, दुखी पनि हुन पुग्छन्। यिनीहरूको स्वभाव अत्यन्त कोमलता हुन्छ, अर्काका लागि ममता हुने गर्छ र स्वभावको लागि यिनीहरू कोमलता व्यक्तिगत जीवनमा नकारात्मक पक्ष चाहिँ बन्न पुग्छ, जुन मानिसले सदुपयोग गर्दछन्। र यसै गरी यिनीहरू जो कन्या राशिका मानिसहरू हुनुहुन्छ, कन्या राशिका मानिसहरू बहुमुखी प्रतिभाका धनी र हरेक चिजलाई चाहिँ सिक्ने पाउने लालसाहरू, यिनीहरूको अध्ययन रिसर्चहरू, यिनीहरू खाली बस्न सक्दैनन्। हरेक समय व्यस्त हुनुका कारणले यिनीहरू नयाँ नयाँ चाहनाहरू यिनीहरूलाई हुने गर्दछ। ऋण, सट्टापट्टा, उधारो गरेको रकमहरू, सम्पत्तिहरू उठाउने साथमा चाहिँ कन्या राशिका मानिसहरू एकमात्र यिनीहरूलाई यस्तो पाइन्छ कि जो अत्यन्त लगनशील र मेहनता र विशेष गरेर आफ्नो बिजनेसमा अत्यन्त उत्कृष्ट नतिजा हासिल गरेको देखिन्छ। यिनीहरू ऋण सट्टा सपट्टाहरूमा उधारो दिएको रकमहरू पनि उठाउने क्रममा कमै मात्रामा पाइन्छ। त्यस्तै सुन, चाँदी, धातुबाट पनि लाभ लिन सक्दैनन् यिनीहरू। यिनीहरू बहुमूल्य चिजको या वस्तुको व्यापार व्यवसाय जस्तै गणित, लेखा, डुबानी, खेलकुद, यातायात, ठेकापट, सञ्चार माध्यम, दलाली, औषधिको कार्यबाट लाभ लिने गर्दछन्। र प्रेम सम्बन्धमा सामान्यतः मिथुन राशिका मानिसहरू साह्रै सफा मनका व्यक्ति हुन्छन्। यिनीहरूलाई आफूसित जोडिएको प्रत्येक व्यक्तिले स्नेह गर्ने गर्दछ। यिनीहरूलाई उत्ताउलोपन, भावुकतापन पाइँदैन र साह्रै नै भावमा बृहस्पति ग्रहको प्रभाव हुने भएका कारणले गर्दाखेरि यिनको प्रेम भाव सम्बन्ध सकारात्मक त्यहाँ रहेको देखिँदैन। फेरि पनि केही परोक्ष र गोपनीयता ढङ्गमा यिनीहरू बहुआयामिक प्रेम सम्बन्धमा बनाउनमा सफल भएका देखिन्छन् र यिनीहरूको विशेष गरेर शुद्ध सफा मन र कसैप्रति आफ्नो मनमा कुनै नराम्रो विचारहरू भने कन्या राशिका व्यक्तिहरू राख्दैनन्। सबैलाई क्षमा गर्ने बानी, विपरीत परिस्थितिमा पनि धैर्य राख्न सक्ने, समस्याको समाधान गर्न सक्ने बानी र दक्षता आदिले यस्ता मानिसहरूलाई विशिष्ट व्यक्ति बनाउने गर्दछ। यिनीहरू छल कपट जान्दैनन्, तर कुनै न कुनै विषयलाई लिएर जस्तै रणनीतिक आवश्यकता यिनीहरूलाई देखिन्छ र त्यसको उपयोग पनि गर्दछन्। र यस्ता व्यक्तिहरू, यस्ता मानिसहरू, यस्ता विशेष गरेर गीत सङ्गीतलाई रुचि हुन्छ र जसलाई पूर्ण यिनीहरू आफ्नो घरमा पूर्ण व्यवस्थापन गर्छन्। यिनीहरू आवश्यकता पर्दा सबैको मद्दत गर्छन्, हरदमसम्म सहायता पनि गर्छन्। यस्ता व्यक्तिहरू दिव्य स्वभाव राशि हुन्छन्। यिनीहरू कहिलेकाहीँ धेरै भावुक हुने गर्दछन् र अनि कहिलेकाहीँ कठोर पनि हुन पुग्छन्। अरू मानिसहरू छक्क पर्छन् यिनीहरूलाई देखेर। यिनीहरू सामान्यतः विवाह उपरान्त भौतिक उन्नति प्रगति भएको देखिन्छ भने घरशाही परिबन्ध भौतिक सुख सुविधाको सामग्री जुटाउने सिलसिलामा यिनीहरू पति पत्नी आश्चर्य त हुन पुग्छन्। कुल धर्म कर्तव्य पालन र दायित्वप्रति मिथुन राशिका मानिसहरू सचेत हुने गर्दछन्। केही छिटपुट प्रसङ्गसँग यिनीहरूको दाम्पत्य जीवन सुखद र भविष्यपूर्णता हुने गर्दछ भने यसैगरी सातौं भावको मालिक बृहस्पति भएका कारणले यदाकदा दाम्पत्य जीवनमा कहिलेकाहीँ खटपटयुक्त देखिन्छ भने र पति पत्नी बीचमा सामान्य मनमुटाव हुन्छ, किचलो पनि भएको पाइन्छ भने यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूलाई पृथ्वी तत्व हुनाले जसरी पृथ्वी सबैलाई धारण गर्दछन् यसरी नै यिनीहरूभित्र पनि सहनशीलता र पूर्णता रूपले भरिएको, प्रेम भावले भरिएको हुने गर्दछ। जतिसम्म सहनशक्ति रहन्छ हरेक कुरालाई सहन गर्ने बानी गम्भीर रोगलाई निम्ताउने गर्दछन् यिनीहरू। र यिनीहरू सामान्यतः दुब्ला पातला अल्प सन्तनित भएका दक्षिण दिशामा गई भाग्य उदय गर्ने खाले हुने गर्दछन्। र यसै गरी शत्रु र प्रतिस्पर्धाको झालमेल परिरहने एवं कामबाट अनाशय लाभ प्राप्ति गर्ने व्यक्तिगत भएका मानिसहरू हुन्छन्। यस्ता मानिस सामान्यतः भोग विलास आसक्त साधु सज्जनको भक्त सुन्दरदाता समर्थन कवि साहित्यकार झैँ वार्तालाप चतुर बालक अवस्थादेखि तुलनात्मक वृद्धावस्थासम्म सुखी जीवन भएका वेदाङ्गी शास्त्र प्राङ्गत सबैको प्यारो अनि नाटक सङ्गीत गीतमा तपाईँको मोडलिङ कलाकार आसक्त परदेशी स्त्रीबाट दुखी आफ्नो मान सम्मान र प्रतिष्ठाका लागि प्रयास गर्ने आदि स्वभाव भएका हुने गर्छन्। वायु प्राकृतिक हुने भएका कारणले यिनीहरू आफूलाई हरेक परिस्थितिमा बदल्न सक्ने क्षमता पनि कन्या राशिमा हुने गर्दछ र साथमा चाहिँ यिनीहरू सबैलाई बदल्न सक्ने एउटा क्षमता पनि हुन्छ। जस्तो सुकै कठिन परिस्थिति भए पनि यिनीहरू आफ्नो सन्तुलन नियन्त्रण राख्न चाहन्छन् भन्ने हर समस्यादेखि यिनीहरू डराउँदैनन्। यिनीहरू सबैलाई साथमा लिएर हिँड्ने प्रयास गर्छन्, प्रत्येक व्यक्तिलाई खुसी पार्ने प्रयास गर्छन्। जुनसुकै कामका लागि पनि सम्भव हरेक व्यक्तिलाई हुँदैन। हरेक कुरालाई चाहिँ यिनीहरू समयमा गर्नु र प्रत्येक वस्तुलाई समयमा आफूले समेट्नु र आफ्नो जिम्मेवारीहरू यिनीहरूले निभाउने खाले हुन्छन्। सही स्थानमा राख्नु यिनीहरूको स्वभाव हो। कन्या राशिका मानिसहरूका लागि हेर्ने भने मालिक बुध हुन्। यसका कारणले यस्ता व्यक्तिले भाषामा राम्रो पकड, वाणीमा कुशलता अनि कुनै पनि कुराको तर्कपूर्णता तर्क दिन चाहन्छन्। कुनै पनि कुराको ठोस तर्कमा यिनीहरू व्यक्तिले यसलाई चाहिँ स्वीकार गर्दैनन् र यिनीहरूको उच्च शिक्षाका लागि विशेष गरेर राम्रो मान्न सकिन्छ। विवाह उपरान्त पनि यिनीहरू विभिन्न शिक्षाको ज्ञान आर्जन गरिरहन्छन्। सिप, तालिम, कला, अनुकूलता सिक्ने अवसरहरू प्राप्त गरिरहेका हुन्छन्। जुन विषयमा जति गहिरो ज्ञान त्यसप्रति तिनीहरू झुकाउ त्यति नै धेरै हुन्छ। त्यसैले गणित जस्तो कठिन विषयहरूमा पनि यिनीहरूको झुकाउ धेरै हुने गर्छ। चिसो र जाडोको कन्या राशिका व्यक्तिहरूका लागि मुख्य रोगको कारण हो, जसका कारणले खोकीको समस्याहरू र सर्वाङ्गमा पीडाहरू हुने अनि घरिघरि पेटमा किटाहरू अनि तपाईँको अलिकति पेटको समस्याहरू, दुखाइको अनुभूति भइरहने खाले, बाल अवस्थामा सामान्य चकचके चुलबुले हुने, त्यसैले अग्लो ठाउँबाट लड्ने खस्ने कन्या राशिका व्यक्तिहरू आगो पानीको चपेटमा पर्ने सम्भावना धेरै हुन्छ र किशोर अवस्थामा, युवा अवस्थामा सामान्यतः निरोगी र 40 वर्षको आसपासमा यिनीहरूलाई मानसिक तनाव, विभिन्न डिप्रेसन, माइग्रेनमा फस्ने सम्भावना हुन्छ। विशेषतः यस राशिका स्त्रीहरू मध्य युवा अवस्थामा मनोरोग र डिप्रेसनका शिकार भएका पनि धेरै देखिन्छन् र जति पनि कन्या राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि आफ्ना भाइ बन्धु, परिवार, छरछिमेकी आदिमा भने मधुर सम्बन्धहरू रहेको देखिन्छ। कर्तव्यनिष्ठता, पिता र यसै गरी बाल अवस्था अनि आमा आज्ञाकारी पुत्र पुत्री र जिम्मेवारीहरू पति र पतिव्रत पत्नी बन्ने योग्यता भरिपूर्ण यिनमा गुणहरू हुन्छन् र प्रारम्भमा सबै कुरा सहनु र एक दिन अचानक रिस देखाउनु यस्ता मानिसका लागि सामान्य कुरा हो। अर्को व्यक्तिका लागि यो या आफ्नो लागि दुवैको लागि घातक बन्न सक्छ र यिनीहरूले त्यसैले समस्यालाई सुरुमा नै मेट्दै हिँड्ने बानी बनाउनुपर्छ। यस्ता राशिका व्यक्तिहरूका लागि यिनीहरूले दैनिक रूपमा भगवान विष्णुको पूजा आराधना गर्नुपर्छ, गणेशको पूजा आराधना गर्नुपर्छ। यिनीहरूलाई रत्नमा चाहिँ हेर्ने हो भने भाग्यरत्न, हिरा, पन्ना, ओपल धारण गर्न सक्नुहुन्छ। त्यो ज्योतिषको सल्लाह सुझाव लिएर गर्नुहोला। अशुभ रत्न भनेको मुगा हो। अनि शुभ महिना हजुरको लागि साउन महिना, मङ्सिर महिना, फागुन महिना हो। अशुभ महिना वैशाख महिना, भाद्र महिना र यसै गरी पुस महिना हो भने शुभ राशिमा तपाईँको वृष राशि, कन्या राशि, मकर राशि र मीन राशि हुन्। अशुभ राशि भनेको मेष र कुम्भ हो। शुभ बारमा चाहिँ तपाईँको लागि बुधबार, शुक्रबार, शनिबार हो। यसै गरी अशुभ बारमा मङ्गलबार हो र यसै गरी शुभ दिशा ईशान कोण र तपाईँको दक्षिण दिशा हो। अशुभ दिशा तपाईँको लागि विशेष गरेर अशुभ दिशा दक्षिण देखाएको छ, तर दक्षिण दिशामा गई भाग्य उदय हुन्छ भनेको छ। फेरि पनि तपाईँको लागि शुभ लक्की नम्बरमा 2, 3, 6, 7, अशुभ अङ्कमा 1 र 8 रहेको छ। शुभ रङमा हरियो सेतो रङ रहेको छ भने अशुभ रङमा गुलाबी रङहरू धारण गर्नु हुँदैन भनेर यस राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिन्छ। जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, जति पनि बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूका लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दा कन्या राशिका जति पनि व्यक्ति हुनुहुन्छ, हामीले समग्रमा तपाईँको जस्ताको तस्तै भविष्यवाणी मैले लिएको छु। यदि तपाईँ कन्या राशिको व्यक्ति हो भने कन्या राशिका व्यक्तिहरूका लागि समग्रमा हामीले हेर्दै जाँदाखेरि व्यक्तिगत जीवन, तपाईँको पर्सनालिटी, आफ्नो लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि हजुरहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि कन्या राशिको जो व्यक्ति हुनुहुन्छ समग्रमा हेर्ने भने हजुरहरूको लागि त्यति नराम्रो प्रतिफल चाहिँ देखाउँदैन, राम्रो प्रतिफल देखाउँछ। उन्नति प्रगति जीवनमा हुने ग्रहको योगहरू देखाएको छ। साथमा चाहिँ हजुरको भाग्य उदय पनि हुने ग्रहको योगहरू देखाएको छ। साथमा चाहिँ हजुरलाई धेरै राम्रो राम्रो प्रतिफल, परिणाम, जीवनमा मान सम्मान, इज्जत, धन, सुख शान्तिहरू, समृद्धिहरू आदि तपाईँको लागि जीवनमा प्राप्ति भएर सुख भोग गर्ने योगहरू हजुरका जीवनमा धेरै देखिएका छन्। त्यसकारणले जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई जीवनमा जे गर्दा पनि कन्या राशिका व्यक्तिहरूलाई प्रत्येक क्षेत्रमा हरेक कुराहरू राम्रोसँग बुझेर, राम्रोसँग जानेर अगाडि बढ्न सक्ने शक्तिको प्राप्ति हुनुका साथसाथै सुखी जीवनको पनि प्राप्ति हुने गर्छ। कन्या राशिका व्यक्तिहरू विभिन्न व्यक्तिको बीचमा सम्पर्कमा जोडिने गर्छन्, धेरै व्यक्तिमा चासो राख्ने र सोच्ने गर्छन्। कन्या राशिका व्यक्तिहरू धेरै रहस्यमय हुन्छन्, कसैले पनि यिनको भावना, कसैले पनि यिनको मन बुझ्न सक्दैन, हास्य व्यङ्ग हुने गर्छन्। कला, सङ्गीत, कमेडी मुभीहरू पृथ्वी तत्त्वसँग सम्बन्धित भएको कारणले सेवा, स्वास्थ्य, व्यापार, व्यवसायसँग सम्बन्धित यस राशिका व्यक्ति आफ्नो निश्चित योजनाहरू पुरा गर्न, काम गर्न सफल हुन्छन् र कन्या राशिका व्यक्तिहरू विचार धाराहरू आदिको बारेमा मानिसहरूले अनौठो तरिकाले परिचय गराउँछन्। ऊ स्थायी रूपमा चाहिँ कसै न कसैसँग प्रतिबन्धी हुँदै दयालु व्यवहार र आकर्षित हुने गर्छन्। बुध कन्या राशिका समी भएका कारणले गर्दाखेरि यिनीहरू आलोचनात्मक र विशेष विश्लेषणात्मक र यसै गरी हुन्छन् भने कहिलेकाहीँ आलोचना पनि सहनुपर्छ, रचनात्मक नभई नाटकीय पनि हुन्छ। कन्या राशिका व्यक्तिहरू निरन्तर सक्रिय हुनु र ऊ पूर्ण प्राप्त गर्नु र यस राशिका व्यक्तिहरूले आफूलाई योग्य ठान्नु, कडा परिश्रम गर्नु, कमाएको पैसा मूल्य चुकाउनु र यस्तो स्तरमा कायम राख्छन् र त्यसै कारणले गर्दाखेरि यिनीहरूको अलिकति शङ्का गर्ने बानी पनि हुन्छ। कन्या राशिका व्यक्तिहरू नराम्रो सङ्कट धेरै चाँडै प्रभावित भएको देखिन्छ र यिनीहरू दुखी पनि भएका हुने गर्छन् र कल्पनाशील र यिनीहरू आफ्नो काम पुरा नगरी छोड्दैनन्। यिनीहरू प्रसिद्ध प्राप्त गर्ने योग्य इच्छा पनि हुन्छ भने नियमित रूपमा मान सम्मान, उच्च पद प्रतिष्ठा भएका मानिसहरू हुने गर्छन् र बलिदान र बलमा तपाईँको त्याग पनि हुन्छ। यस्ता व्यक्तिहरू परिचित धेरै व्यक्तिप्रति आकर्षित भएर घेरिएको देखिन्छ भने अद्भुत काम गर्ने क्षमता शक्ति महिलाहरूलाई आकर्षित गर्ने, बेला बेलामा तपाईँको प्रेम मन पर्ने र यस राशिका व्यक्ति मिलनसार र सेवाभावी पनि भएका कारणले गर्दाखेरि ठुलो प्रभावहरू यिनका जीवनमा रहन्छ। लक्ष्यहीन भावुकता मनपर्छ र साथमा चाहिँ यिनीहरूलाई कुनै पनि काम गर्ने मेहनती मान्छे मनपर्छ, सरसफाइमा निकै मनपर्छ र यिनीहरू राम्रो राम्रो स्वाद राजनीतिक रीति रिवाजहरूको पालना गर्छन्। बहुमतको व्यवहार, आफ्ना कामहरू आपत्ति नदेखाइकन सजिलैसँग काम गर्छन्। यस्ता व्यक्तिहरू मूल्य वस्तुहरू किन्ने, गहर गहनाहरू किन्ने, महँगो महँगो चिजहरूको किन्ने गर्छन् भने विभिन्न क्षेत्रलाई सुधार गरेर अगाडि बढ्छन्। कन्या राशिका मानिसहरू आधारभूत समस्या समाधान भएपछि अरूको कुरा सुन्न समय निकाल्छन्। तिनीहरू हतारमा तर सतर्क हुँदैनन्, सधैँ आफ्नो दिमाग खुल्ला राख्छन् भने कन्या राशिका मानिसहरू हराउन गाह्रो हुन्छ, किनभने तिनीहरू धेरै कठिन परिस्थिति पनि आत्मनिर्माण गुमाउँदैनन् र तिनीहरू आत्मसम्मानित हुन्छन् र आफ्नो दशामा सम्झौता गर्दैनन्। तिनीहरू समस्याले भरिएको जीवन मन पराउँछन्। तिनीहरू हरेक चुनौती स्वीकार गर्दछन् भने यिनीहरू हरेक समस्याको नीति नियम पालना गरेर यसमा विजय प्राप्ति गर्छन्। बाहिरबाट शान्त देखिए पनि भित्रबाट उत्तिकै कठोर परिस्थिति पनि यिनलाई बन्न सक्छन्। यस्ता मानिस आफूले चाहेको कुरामा मात्र आलोचना गर्छन्। तिनीहरूलाई सबै कुराको राम्रो स्वाद, प्रयासको कदर गर्नु यिनीहरूको विशेष मूलता हो र यी भित्र बाहिर पक्षलाई रूपमा चाहिँ विपरीत राख्न सक्छन्। यस्ता मानिसहरू कठिन परिस्थितिलाई पनि स्वागत गर्छन्। यिनीहरूको जीवनको आफ्नो दर्शनकाल यिनीहरू एकै समयमा सहभागी हुन त्याग गरी ठुलो ठुलो कामहरू गर्छन्, तर जीवनमा धेरै जसो धोका खान्छन्। यस्ता व्यक्तिहरू चुनौतीलाई स्वीकार गर्नु, यिनीहरूलाई विशेष गरेर पार गर्नु कन्या राशिको स्वभाव हो। आत्मसम्मानको मार्गले यिनीहरूलाई खुसी सफलता ल्याउँछ र कन्या राशिका मानिसहरू हरेक क्षेत्रमा हलुकापन हुँदैनन्। समस्या समाधान गर्न अत्याधिक समाधानी चिन्ताले यिनलाई सताइरहेको हुन्छ। आफैले देखाए कसैलाई देखाउँदैनन् र कन्या राशिका मानिसहरू कसैसँग रिसाउँदैनन्। रिसाइसकेपछि आक्रमण स्वभाव बढी भएको कारणले यिनीहरूको प्रेम जीवन, वैवाहिक जीवनमा छोराछोरी बीचमा सम्बन्ध टुटेको देखिन्छ, सिधा असर परेको देखिन्छ। त्यसका कारणले गर्दाखेरि पक्कै पनि यिनीहरू मायाको कहर एकजना व्यक्तिका लागि त्यति सफल नहुन सक्छ। आलोचना, बाधा, तेस्रा व्यक्तिका हस्तक्षेप विभिन्न कारणले यिनलाई समस्या परिरहेको हुन सक्छ र यस कारणले गर्दा यिनीलाई असुरक्षितको भावनाले सताइरहेको हुन्छ। यिनीहरू सजिलै धोका पनि खाएको देखिन्छ भने धोकाधण्डीमा परेको पनि देखिन्छ। यिनीहरूलाई विभिन्न विभाग, समाज र विभिन्न रहस्यमय जटिल जटिल परिस्थितिहरू जीवनमा आउने गर्छन् र यिनीहरूले ठुलो ठुलो समस्याको सामना गर्नुपर्छ। यिनीहरूको नजिकको प्रेम सम्बन्ध टुटेको हमेसा देखिन्छ भने रिसाएपछि यिनीहरूलाई फकाउन धेरै कठिन हुन्छ। कसैको वास्ता गर्दैनन् यिनीहरू र आत्मा त्यागी हुन्छन्, तर आत्मा त्यागीका साथसाथै यिनको दृष्टिकोण, अरूको प्रयास, कदर, मूलत, यी भित्री बाहिरी पक्षलाई हेर्दाखेरि शारीरिक रूपमा चाहिँ यिनीहरूको स्नायु कमजोर र तपाईँको लागि आफ्नो दर्शन, सहभागिता त्यागी र विशेष गरेर धोकाधण्डी आदि हुन्छन्। सम्मानजनक र पदहरू, प्रतिष्ठाहरू, जटिल चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। तबसम्म उनीहरूको लागि कन्या राशिका व्यक्तिहरू सकेसम्म धैर्य गर्छन् र पछि गएर यिनीहरू रिसाइसकेपछि चाहिँ यिनीहरू आक्रमण बनेर बदला लिन पनि पछि हट्दैनन्। त्यसकारणले गर्दाखेरि यिनीहरू जतिबाट अगाडिबाट देखिन्छन् त्यति पछाडिबाट हुँदैनन्। यस्ता व्यक्तिहरू निकै खतरनाक पनि बन्न सक्छन् र जति पनि कन्या राशिका व्यक्तिहरूको बारेमा हामीले आज चर्चा गरेका छौँ। कन्या राशिका मानिसहरू हेर्दाखेरि सरल, कठोर व्यक्तिहरूको रूपमा हुन्छ। प्राकृतिक प्रेमी, बगैँचा लगाउन, सुन्दर बोट बिरुवाहरू लगाउन, हेरचाह गर्न यिनको मन विशेष हुने गर्छ। हतारमा गरिएका कारणले समस्यामा परेर ठुलो दुःख भोगी गरेका पनि हुन्छन् र यस कारणले यस्ता व्यक्तिहरू आफ्नो काम बिग्रन नदिने, आफ्नो कामलाई प्राथमिकता तरिकाले राम्रोसँग बुझेर गर्नुपर्छ। यस्ता कन्या राशिका व्यक्तिहरू, कन्या राशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्दाखेरि यस राशिमा जन्मेका पुरुष या महिला विशेष गरेर शीतल स्वभाव र वैश्यपर्णतवात र दक्षिण दिशाको मालिक, मुख बाटुलो र पहेँलो वर्ण भएको, कालो रौँवाला, गर्दनमा, पाखुरामा, पीठमा कोठी भएका यस्ता अनेक प्रकारको धन, सुख, शान्ति, समृद्धि प्राप्ति गरी आनन्दमय जीवन जिएको पनि देखिन्छ भने कन्या राशिका व्यक्तिहरूलाई, कन्या राशिको जो पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, कन्या राशिको कुण्डलीमा हामीले समग्रमा हेर्ने हो भने यस्तो व्यक्ति ग्रहमा राजकुमार ग्रह हुन्, जसका कारणले यिनीहरूसँग अनेक प्रकारको दिमाग, बुद्धि, जसले बिजनेस व्यापारको क्षेत्रमा ठुलो सफलता प्राप्ति गरेको, जीवनलाई परिवर्तन गरेको देखिन्छ। कन्या राशि उच्च एवं अत्यन्त शुभ फलको प्राप्ति कन्या राशिमा उच्च हुने गर्छन् बुध ग्रह। यसैका कारणले गर्दाखेरि यिनीहरूलाई धेरै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको पनि प्राप्ति भएको देखिन्छ भने यसै कारणले गर्दा जीवनमा यिनलाई दुःख कहिल्यै पनि हुँदैन, सुखको प्राप्ति हुने गर्छ, भाग्य उदय भएको देखिन्छ। कन्या राशिका व्यक्तिहरूलाई हामीले विशेष गरेर जति पनि संसारमा जोडिनु भएको छ, रोमान्टिक रोमान्सको कुरा गर्दा यिनीहरू आफ्नो पार्टनरलाई निकै माया र हेरचाह गर्ने, कन्या राशिका मानिसहरू धेरै अवस्थित सन्तुलन जीवन बिताउने, पार्टनर बिचमा मनपर्ने, यिनीहरूको आवश्यकता सो आफूसँग कुनै न सम्बन्ध हुँदैन। यिनीहरू कृत्रिम संसारबाट टाढा रहन्छन्। तिनीहरू आफ्नो पार्टनरलाई पूर्णतः खोज्छन्, जसको यिनीहरू अरूसँग तुलना गर्न थाल्छन्। यस समग्रमा कन्या राशिका मानिसहरूलाई हेर्ने हो भने यिनीहरू सम्बन्धको तितो पनि हुन्छ र मिठो पनि हुन्छ र आफ्नो आनी बानी यिनीहरूले सुधार गर्नुपर्छ, पुनः विचार गर्नुपर्छ। यस्ता व्यक्तिहरू धेरै रचनात्मक हुन्छन् र कन्या राशिका व्यक्तिहरूलाई हेर्ने हो भने यिनीहरूको समग्र जीवन चाहिँ राम्रै देखिन्छ, त्यस्तो नराम्रो चाहिँ देखिँदैन। र समग्रमा हेर्ने हो भने पोजिटिभै नै देखिन्छ। यसै कारणले गर्दा जति पनि कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, यो समग्रमा भविष्यवाणी थियो। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई यस स्क्रिनमा देखाइएको नम्बरमा पूर्ण रूपमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म विशेष गरेर यति बेला यस भिडियोबाट बिदा चाहन्छु। राधे राधे। ओम नमः शिवाय। हर हर
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आजको विशेष श्रृङ्खलामा मैले आज तुला राशिको लागि आमाको काखदेखि घाटसम्मको यात्रा, जन्मदेखि मृत्युसम्मको सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। तपाईँको जन्मेपछि विशेष गरेर जीवनमा आउने उतार चढावहरू, सफलता असफलता, हानि मान र सुख दुःख, भय, रोग ऋण, शत्रु, घर गाडी, जग्गा जमिन, परिवार, दाजुभाइ दिदीबहिनी, हरेक क्षेत्रमा तपाईँको लागि कस्तो रहन्छ समग्रमा जस्ताको तस्तै यो भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। आफ्ना जिज्ञासा राख्न म विनम्रता अनुरोध गर्दछु। आउनुहोस्, आज हामी तुला राशिका लागि, तुला राशि राशिमा सातौँ राशि हो। यसका प्रतिनिधि ग्रह शुक्रदेव हुन् र तुला राशिको प्रतीक चिन्ह चाहिँ तपाईँको तराजु हो। यस राशिको स्वामी शुक्र ग्रह हुन्। यस राशिको वायु तत्व कफ प्रकृतिको हुने गर्छ। यस राशिका व्यक्तिहरू निकै सुन्दर र आकर्षण व्यक्ति भएका हुने गर्छन्। आँखा विशेष चमक र प्रसन्नता अनुहार भएका हुन्छन् र यिनीहरू कुनै पनि परिस्थितिमा विचलित हुँदैनन्, आत्तिँदैनन्, धैर्यता राख्छन् र अरूलाई पनि विशेष गरेर आश्वासन दिने गर्छन्। हौसला दिनुका साथसाथै परोपकारी पनि हुने गर्दछन्। यस राशिका मानिस विशिष्ट यो हो कि यथाभाव कसैसँग शत्रुता नगरौँ भन्ने भावना यस राशिको व्यक्ति हुन्छ। यस राशिमा विशेष गरेर यी गुणहरू पनि पाइन्छन् र सहयोगी, मिलनसार, व्यवहारिक हुनाले मित्रताका माझमा यिनीहरू निकै लोकप्रियता हासिल गरेको देखिन्छ र समाजसेवामा लोकप्रियता हासिल गरेको देखिन्छ। त्यस्तै यस राशिका स्त्री समेत प्रसन्नचित, मनोहक र आकर्षण हुने गर्दछन्। यस राशिका व्यक्तिहरू श्रमका तुलनामा बुद्धिको उपयोग गरी गरिने क्रियाकलाप, नोकरी, बन्द व्यापार रमाउने गर्छन् र आफूलाई र आफ्नो घर, कोठा, झोटा, परिवेशलाई सुन्दर बनाउनु र एवं खेलकुद अनि त्यसपछि चाहिँ कला क्षेत्रमा यिनीहरू प्रिय हुने गर्दछन् र यिनको विशेष प्रिय पनि हो र यिनीहरू विभिन्न ललित कलाका कुनै क्षेत्र, कला क्षेत्रहरूमा यिनीहरू विशेष गरेर गायन, नृत्य, साहित्य, व्यवसायिक कामधन्दा यस राशिका स्त्रीहरू दक्ष हुने गर्दछन्। सङ्गीत कला क्षेत्र, सरकारी जागिरमा पनि यिनीहरू दक्ष हुने गर्छन्। कूटनीतिक र राजनीतिक र यसै गरी यस क्षेत्रमा पनि सफलता हासिल गरेको देखिन्छ भने यसै गरी यिनीहरू जति पनि तुला राशिका व्यक्तिहरू केटाकेटीहरूलाई असाध्यै माया गर्छन्, एकअर्कालाई माया गर्ने खाले हुन्छन्। यस राशिमा जन्मिने बालबालिकाहरू दुब्ला पातला, लामो पछि जाँदै मोटाउँदै जाने र लामो कद कटिका आकर्षण व्यक्ति भएका हुने गर्छन्। यिनीहरू आदर्शमा या सन्तुलन जीवन बाँच्ने प्रयास गर्छन्। मसिनो, मिठो आवाज र धनी र हरदमसम्म प्रसन्नता रहने र मुस्कुराइरहने स्वभाव यस तुला राशिका व्यक्तिहरूको हुन्छ। यस राशिका व्यक्तिहरूमा यिनीहरू धार्मिक परम्परा र सांस्कृतिक र क्षेत्रहरूमा विभिन्न देश विदेश र धर्म तीर्थ यात्रा शौकिन पनि यिनीहरू हुन्छन् भने दाम्पत्य जीवन होस् या व्यावसायिक जीवन होस् दुवैमा यिनीहरू क्षेत्रमा सफलता प्राप्ति गरेको देखिन्छ। एक इमान्दारी पार्टनर भन्ने खुबी यिनीहरू राख्दछन्। जति पनि तुला राशिका व्यक्तिहरू छन्, यस राशिमा जन्मने व्यक्तिहरू स्त्रीहरू आत्मविश्वासले त भरिपूर्ण रहन्छन्, साहसी हुन्छन् र यिनीहरू झगडा विवादमा भने अल्झिरहन्छन्। यिनीहरू खास त्यसमा मन पराउँदैनन्, फेरि पनि बिना कारण अल्झिएका हुन्छन्। सामाजिक कार्यहरूमा यिनीहरू सहभागी हुन चाहन्छन् र तुला राशि भएका मानिसहरू व्यक्तिहरू राशि स्वभाव विशेष गरेर निकै महत्त्वपूर्ण हुन्छ र शुक्र चर सज्ञ कडा स्वभाव र रातो वर्ण, गहुँ गोरो वर्ण र यसै गरी शूद्र वर्ण भए या वायु वा सास प्रकृति भएको रजोगुणी र पश्चिम दिशा र तुला राशिमा तीनवटा नक्षत्र पर्ने गर्छन्। चित्र नक्षत्र, सती नक्षत्र, विशाखा नक्षत्र र नौवटा अक्षरहरू हुने गर्छन्। री, र, रु, रे, रो, ता, ती, तु अक्षरहरू भएका हुने गर्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई हामीले विशेष रूपमा हेर्नु पर्दाखेरि यिनीहरूको लागि विशेष गरेर अनुसार यिनीहरूको जुन नक्षत्र अनुसार यिनको भविष्य, यिनको सोचाइ, यिनको फरक फरक हुन सक्छ, बेग्ला बेग्लै हुन सक्छ। यसमा चित्र नक्षत्र, सती नक्षत्र, विशाखा नक्षत्र परेका हुन्छन् र यसै गरी नक्षत्र अनुसारको स्वभाव, विचार, धारणा यिनको फरक भए तापनि यिनीहरू जीवनकालमा चाहिँ धेरै सफलता प्राप्ति, भविष्यमा सुख भोग गर्ने गर्दछन्। र यस राशिमा जन्मेका व्यक्तिहरूको अनुहार ठुलो हुन्छ, सुन्दर हुन्छन्, विशाल हुन्छन्, आँखा घुरघुरे परेका हुन्छन्, कपाल मध्यकन, सामान्यत शरीर हुन्छ र तुला राशिका स्त्रीहरू वर्ण गोरो र पहेँलो हुने गर्छ, निधार वा शिरमा कहीँ न कहीँ खोटी दाग भएको हुने गर्छ। यस राशिका व्यक्तिहरू जति बेला पनि प्रयास योजनाहरू बनाउँदै गरेको भेटिन्छ भने त्यसमा कार्यान्वयन त गर्न सक्दैनन्। फेरि पनि यस राशिका मानिसहरू शुक्र ग्रह भएका कारणले जातकहरूले राजनीतिक ज्ञानी, सरकारी क्षेत्र, न्यायप्रिय, कहिलेकाहीँ घृणताका कार्यमा पनि सामेल र लिप्त हुन पुग्छन् भने गुप्तचर अनि धावक, चित्रकार, सुनार अनि महँगा महँगा जुत्ता चप्पलहरू, वस्त्रहरू धारणको लागि व्यापार, गणितीय, औषधि अनि व्यवसायी, डाक्टर आफ्नो जीवनयापन गर्ने गर्दछन् भनेदेखि यसै गरी तुला राशिका व्यक्तिहरू जीवनमा अथाह रूपमा धन सम्पत्ति कमाउने थुपार्ने त हुँदैनन्, फेरि पनि यिनीहरू धन सम्पत्तिको कमी जीवनमा हुँदैन। आर्थिक पक्ष यिनको मजबुत र बलियो रहन्छ। यिनीहरू आर्जन गरेको सम्पत्ति, भौतिक साधन, सुख सुविधा, विलासिताका क्षेत्रहरूमा खर्च गर्दछन्। धर्म, कर्म, भ्रमण, वेशभूषा, पहिरन, खानपिन आदि यिनीहरूको विशेष गरेर मुख्य खर्च क्षेत्रमा हुन्छ र साथमा यस्ता व्यक्तिहरूलाई आकस्मिक धनको प्राप्ति सम्भावना पनि हुन्छ। यस राशिका व्यक्तिहरूले पश्चिम दिशामा गरेको अध्ययन, भ्रमण, व्यापार, व्यवसाय, रोजगारीबाट अत्याधिक फाइदा, अत्याधिक लाभहरू प्राप्ति गरेको देखिन्छ भनेदेखि यसै गरी यिनीहरूको अनुहारमा विशेष एउटा आकर्षण हुन्छ। त्यसैले मानिसहरू यस राशिमा जन्मेका व्यक्तिहरू जति पनि हुन्छन् आकर्षित नै हुन पुग्दछन् र यिनीहरू स्वभाव सौम्यतायुक्त हुन्छन् भने, किनभने यिनीहरूलाई स्वभावमा सबै कुराहरू सन्तुलन तुल्याइ हिँड्ने बानी विद्यमान हुन्छ। यस्ता व्यक्ति जति सौम्य देखिन्छन् आवश्यकता पर्दा त्यति नै कठोर पनि बन्न पुग्छन् भनेदेखि यसै गरी कन्या तुला राशिका मानिसहरू शुक्र बलवान हुन्छ भने यिनीहरूको काम वासना पनि तीव्र हुनुका साथसाथै आफ्नो कार्यक्षेत्रमा चित्रकारिता, सङ्गीत, नृत्य आदि रचनात्मक कार्यमा रुचि देखाउँछन् भनेदेखि यस्तो मान्छे सम्मान व्यवहार मन पराउने गर्दछन्। सबैलाई साथमा लिएर हिँड्ने प्राविधिक भएका कारणले सबैसँग सम्मान व्यवहार गर्छन्। यस राशिका मानिसहरू पुरुषहरू साथीभाइ निकै बढी हुने गर्छन्। सामान्यतः शत्रु हुँदैनन् र शत्रु चाहिँ कमै हुन्छन्। यस राशिका महिला बालावस्थादेखि नै सरल स्वभाव र मिठो बोली वचनका हुन्छन्। यस्ता स्त्री मित्रका तुलनामा शत्रु कुरा काट्ने सङ्ख्या अलिकति बढी हुन्छ। यस्ता व्यक्तिको साथीभाइको सूचीमा विपरीत लिङ्गीप्रतिको सङ्ख्याहरू बढी हुने गर्दछ। यस्ता व्यक्तिहरू आधुनिक या परम्परा जस्तो सुकै भए तापनि यिनीहरू हरेक वातावरणलाई छिट्टै सम्झौता गर्दछन् भने यिनीहरू राजसी रहनसहन, खानपिन गुणहरू विशेष गरेर पाइन्छ। व्यक्ति राम्रो व्यापारी बन्ने गर्छन् र व्यापारका क्षेत्रमा यिनीहरूलाई अत्याधिक फाइदा हुने गर्छ। यस्ता व्यक्ति एकै ठाउँमा अडिएर बस्न सक्दैनन्। यिनीहरू प्रत्येक समयमा कुनै न कुनै आवश्यकता हुने गर्दछ र नत्र यिनीहरूको समय आफ्नो रुचिलाई पुरा गर्न व्यापित हुन्छ र यस्ता व्यक्तिहरू यथा आदर्शवादी पनि हुने गर्छन्। साहित्यप्रति यिनीहरू जसले लेखन क्षमता राम्रो हुने गर्दछ, प्रत्येक समयमा यिनीहरू फरक रूपमा देखिया पर्छन् भने मानिसहरू छिट्टो उत्तर दिने अद्भुत क्षमताका पनि हुने गर्छन्। शुक्र ग्रहको प्रभावले यिनीहरू कल्पनाशील, भावुकता बढी हुने गर्छ। प्रायःजसो यिनीहरू प्रेम जीवनमा सफल भएको पाइँदैन र यसै गरी राजनीति स्थिति परम्परा चटक्क त्यागेर आफ्नो इच्छा पूर्ण गर्न मनसाय यिनीहरूमा हुँदैन। त्यसैले माता पिता, अभिभावक र स्वीकृति नहुने भएमा पनि यिनीहरू प्रेमी र प्रेमिकालाई धोका दिएको देखिन्छ भनेदेखि अर्को कुरा श्री गणेश या हनुमानजीको आराधना गर्यो भने यस्ता व्यक्तिहरूलाई विशेष गरेर अत्याधिक सफलता प्राप्ति हुन्छ। कुरा गोपनीयता राख्न सकेमा यिनीहरू प्रेममा सफल हुने सम्भावना धेरै हुन्छ। यिनीहरूका इष्टमित्र र यसै गरी दयालु स्वभावका र यिनीहरूलाई समाजमा छुट्टै पहिचान बनाएका हुन्छन्। कुनै न कुनै सामाजिक र यसै गरी सार्वजनिक काम गर्नु परेमा तुरुन्त अगाडि सर्छन् भने सामाजिक कामबाट यिनीहरूलाई सम्मानको आकांक्षा राख्दैनन् अनि प्रयास जस पनि पाउँदैनन्। र यसै गरी यो जति पनि तुला राशिको व्यक्तिहरू हुनुहुन्छ यिनीहरू भोग विलासको वस्तुहरू उपयोग गर्न, किनमेल गर्न मनपर्छ। नवीन नवीन प्रविधि यस राशिमा जन्म लिने व्यक्तिहरूलाई मन पराउने गर्दछन्। यस्ता व्यक्ति नवीनतम चिन्तन परीक्षण गर्ने, विभिन्न एक्टिभिटी रहेर काम गर्ने, सङ्गीत, गायन, नृत्य, अभिमान आदि विषयमा मन पराउँछन् भने यस्ता व्यक्ति आफ्नो साज सज्जा पहिरनमा पनि विशेष रूपमा ध्यान दिन्छन्। यिनीहरूले राम्रो लगाउने, मिठो खानेकुराहरूका शौकिन पनि बढी भएको देखिन्छ भने कन्या राशि जो तुला राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको दाम्पत्य जीवन राम्रै हुन्छ। मङ्गल ग्रहको प्रभावले जीवनसाथी हुने भएका कारणले यिनीहरूको कर्तव्य पालन, निष्ठावान र यसै गरी स्वभावले जीवन साथी प्राप्त गर्छन्। पति पत्नी वाद विवाद आफ्नो विजय भने हुँदैन। घरसाई बाहिर पति वा पत्नीको जिम्मेवारीमा सञ्चालन भएको देखिन्छ, तर घर बाहिरका जिम्मेवारीहरू आफू स्वयं वहन गर्नुपर्ने हुन्छ। र यस्ता जति पनि तुला राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि शुक्र यसकारक भएका कारणले व्यक्तिगत जीवनमा शुक्रको प्रभाव अत्याधिक बढी देखिन्छ। यिनीहरू सामान्यतः मसिनो मिठो बोली वचन भएका र विनम्रता र दयालु परोपकारी र चञ्चल आँखा भएका, चल अचल सम्पत्ति परिचल र निपुण र घरसाईमा रिस राहक देखिए पनि समाजमा नम्रता देखाउने खाले र व्यापार कार्यमा दक्ष र देवताको भक्त, भाइ बन्धु साथीसँगको प्यारो र जन्मभूमिमा गई जीविका गर्ने खाले र ज्ञान प्राप्ति र राजनीतिक क्षेत्रमा विचारशील, जीवनसाथीको वशमा रहने र कार्यसम्पन्न र चतुर हुने गर्दछन्। यस्ता व्यक्तिहरू तीक्ष्ण बुद्धि भएका, राम्रो बुद्धि भएका, बुद्धिद्वारा काम गर्ने तर विलास र भौतिक सुखको लालसा हुनाले यिनीहरू पढाइ लेखाइको तुलनामा व्यवसायलाई बढी प्राथमिकता दिने गर्छन्। व्यवसायिक राम्रो हुन्छ। भावुक कल्पनाशील व्यक्ति हुनाले यिनीहरू भाषासहित गीत सङ्गीत मनोरञ्जनका क्षेत्रमा फेसन डिजाइनरसँग सम्बन्धित विषयहरू उच्च सफलता प्राप्ति गर्दछन् र विभिन्न प्रविधिका क्षेत्रमा कस्मेटिक, खाद्य प्रविधि, नर्सिङ, शिक्षिका छात्रहरू, वित्तीय छात्रहरू पनि यिनीहरूको लागि राम्रो दखल देखिन्छ भने बाल अवस्थादेखि नै कुनै उच्च महल, वाहन, घोडा, हात्ती आदिले लड्ने, चोटपटक लाग्ने, एक्सिडेन्ट हुने, यिनीहरूलाई वायु तत्त्वसँग सम्बन्धित कठिनाई हुने गर्छ। यस्ता राशिका व्यक्तिहरू पेट, टाउको, कम्मर विभिन्न रोग व्याधिले समाउने गर्छ र निकै समस्याहरू, बाधाहरू उत्पन्न हुने गर्छन्। यस राशिका स्त्री शरीरमा हर हमेसा कुनै न कुनै रोग व्याधिले यिनीहरूलाई कष्ट दिइरहेको हुन्छ र पहिलो सन्तान पाउने बेलामा तुला राशिका स्त्रीहरूले निकै पीडा, निकै कष्ट पनि सहनुपर्ने हुन्छ। घरशाही वातावरणको कुरा गर्दा सबै सदस्यसँग घुलमिल स्वभाव भएका हुने गर्छन् र विपरीत लिङ्गी नातेदारसँगको सम्बन्धित इष्टमित्रप्रतिको सम्भावना यिनीहरूको नजिकका सम्बन्धहरू राख्ने गर्छन्। यिनीहरू शान्त वातावरण रुचाउँछन् तर माता पिता परिवार सबै सदस्यलाई समेटेर लिएर जाने मनस्थित हुन्छ। त्यसै कारणले त्यसैले संयुक्त परिवारमा रहँदा यिनले जस चाहिँ पाउँदैनन्। जे जस्तो भए पनि यिनीहरूको प्रयोजन क्षमता अत्याधिक हुन्छ अनि जे जति सन्तान हुन्छन् तिनले राम्रो वैदिक, आर्थिक र भौतिक उन्नति विशेष गरेर गर्ने गर्दछन् र यिनलाई दुर्गा माताको पूजा, महालक्ष्मीको पूजा गर्दा जीवनमा धेरै सफलता प्राप्ति हुन्छ। भाग्यरत्न तपाईँको लागि हिरा, ओपल, पन्ना धारण गर्न सक्नुहुन्छ। पुष्पराजहरूको अशुभ रत्न हो। शुभ महिना भाद्र महिना, पुष महिना, चैत्र महिना हो। अशुभ महिना जेठ र असोज महिना हो। यसै गरी शुभ राशिमा मेष, मिथुन, तुला, कुम्भ राशि हो। अशुभ राशि भनेको तपाईँको धनु र मीन हो। यसै गरी शुभ दिनमा बुधबार, शुक्रबार, शनिबार हो। अशुभ दिन भनेको आइतबार, बिहिबार हो। यसै गरी शुभ दिशा पूर्व पश्चिम हो भने अशुभ दिशा ईशान दिशा हो। शुभ लक्की नम्बरमा 2, 3, 6, 7 हो भने अशुभ अङ्क 5 र 9 हो। शुभ रङमा बुट्टे सेतो रङ हो भने अशुभ रङमा पहेँलो रङ हजुरहरूका लागि हानिकारक बन्न सक्छ। त्यसै कारणले गर्दा जति पनि तुला राशिका श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म फेरि अर्को राशि हजुरहरूको माझमा लिएर आउँछु। फेरि पनि यो अझै समग्रमा मैले यहाँहरूलाई बताउँदैछु, किन भन्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण निकै रोचक विषय भएका कारणले तुला राशिका व्यक्तिहरूको बारेमा हामीले चर्चा गरिरहेका छौँ। जति पनि तुला राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तुला राशिका बारेमा पनि निकै महत्त्वपूर्ण भविष्यवाणीहरू रहेका छन्। यसका कारणले गर्दाखेरि हजुरहरूले समग्रमा आफ्नो चिना टिप्पण कुण्डलीहरू पनि देखाउन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। किनकि व्यक्तिगत जीवनको लागि हामीले तुला राशिको लागि सद्भावको प्रतीक राशि र यसमा चाहिँ तपाईँको लागि विभिन्न मानिस जस्तै यिनीहरू पनि एउटा सोच विचारमा फरक भएर समय, स्थान र प्रतीक्षा गर्ने गर्छन् र उनीहरू सबै प्रश्नको उत्तर दिनमा राम्रो ज्ञान भएका व्यक्ति हुन् र सबैको गुण मात्र नभई शुक्र एक सुन्दरताका कारक ग्रह हुन्। विलासी र प्रेम पूर्तिका निराशका ग्रह पशुसँग सम्बन्धित र यस राशिका व्यक्तिहरूलाई तुला राशिका व्यक्तिहरूले मानिसहरूको जीवनमा परिवर्तन आइरहन्छ र जीवनचक्र कहिलेकाहीँ तलमाथि भइरहेको हुन्छ। उनीहरू सुन्दर र न्यायको अपेक्षा हुन्छ। यस्ता मानिसहरूलाई उच्च मानिन्छ, सूर्यलाई नीच मानिन्छ र यसै गरी यहाँ चाहिँ तपाईँको शनिलाई उच्च मानिन्छ, सूर्यदेवलाई तपाईँको तुला राशिमा नीच मानिन्छ। शनिको कारणले गर्दा यिनीहरू सामान्यतः अधिकार, पद, प्रतिष्ठा प्राप्ति गर्छन्, ठुलो कुनै न कुनै ठुलो काम हातमा लिने गर्छन्। सूर्यका कारणले व्यक्ति पारिवारिक समस्यामा फसेर कुनै शरीरको पीडाका कारण अर्थ बन्न जान्छ, असमर्थ हुने गर्छन् र यिनीहरूलाई आफ्नो गाउँमा भन्दा सहरमा बाहिर गएर बस्दा भाग्य फस्टाउँछ, सहरको बिचमा बस्नु हुँदैन। तुला राशिका मानिसहरू मानववादिता, सांस्कृतिक प्रेमिता, मानवीयता कमजोर भरिएका हुने गर्छन् र यिनीहरू धेरै सरल र कठोर पनि हुन सक्छन्। यिनीहरूको समस्या समाधान गर्न सफल पनि हुन्छन्, तर विशेष गरेर यिनीहरू आफ्नो समस्या समाधान गर्न असफल पनि हुन्छन्। मानिसहरू र मानिसहरूको भनाई प्रशंसा सुनेर निर्णय लिन ऊ सरलताबाट बच्न खोज्छन्, कठिनाइहरूबाट समाधान गर्दा धेरै सतर्क रहन्छन्, कुशल हुन सक्छन् र बाह्य व्यवहारिक पनि हुन सक्दैनन्। त्यसैले सिद्धान्तका लागि आफ्नो इच्छा त्याग हुन सक्छ र सजाय पनि तयार हुन सक्छ। तुला राशिका मानिसहरूलाई चिडचिडापन मन पर्दैन। सङ्कटको समयमा पनि उनीहरू जसलाई खुसी साथ समर्थन गर्नुपर्छ, जसले पनि आफ्नै खर्चमा कसैलाई पनि प्रोत्साहित गर्न या आफ्नो भावना, भव्यता, आत्मप्रसन्नता मन पराउँछन्। महिलाहरू पनि अनाकर्षण र डरले, चिन्ताले कहिलेकाहीँ यिनलाई भरिरहेको हुन्छ। हँसिलो स्वभाव भएका हुन्छन् र कलात्मक सजिएको हुन्छ। तुला राशिका मानिसहरूका लागि विशेष गरेर प्रशंसा चाहने व्यक्ति अरूको बढी उपयोगी हुन्छ। साथमा तुला राशिका मानिसहरूको ईर्ष्या वास्ता हुँदैन, उसैले मानिसहरू आफूतिर आकर्षित हुने गर्छन् र शैक्षिक सामाजिक स्तर हासिल गर्न सकेका भने देखिँदैनन्। कहिलेकाहीँ तुला राशिका मानिसहरू असल र साथी शान्तिप्रेमी र उदार हृदयका र प्रशंसा चाहने खाले पनि हुन्छन्। यिनीहरू प्रकारको विशेष भावना, समझ र प्रेम तिनीहरूको लागि जीवनको एउटा मुख्य रूप बन्छ। सङ्गीत मनपर्छ। यस्ता व्यक्तिहरूलाई आफ्नो क्षेत्रमा, आफ्नो कार्यमा, आफ्नो दिशामा, आफ्नो क्षेत्रमा समय अनुसार अनेक प्रकारको परिवर्तन, खुसीहरू, सुखहरू, समृद्धिहरू जीवनमा अनेक प्रकारको प्राप्ति हुने गर्दछ। यस्ता व्यक्तिहरू आफूप्रति नभई अरूप्रति होस् या जीवनमा तपाईँको भौतिक सुख सुविधा होस्, शक्तिको साथ लड्न सक्ने र विभिन्न परिस्थितिबाट यिनीहरूलाई जीवनमा खुसी मन पराउने खाले हुन्छन्। चलाक, बुद्धिजीवी र अनेक प्रकारको मानिससँग, कतिपय मानिसहरूसँग यिनीहरू भिजेर रहने खाले हुने गर्छन् भने यसमा चाहिँ जति पनि कन्या राशिको व्यक्ति, तुला राशिको व्यक्ति हुनुहुन्छ, यहाँहरूलाई गुलाबी रङ, निलो रङ, पन्ना अनि आइतबार, सोमबार, विशेष गरेर शनिबार अनि यसै गरी तपाईँको लकी नम्बरमा 6, यसै गरी तपाईँको मिथुन, तुला, कुम्भ राशिहरूसँगको सम्बन्धलाई विशेष गरेर तपाईँ अगाडि बढाउन सक्नुहुन्छ। तुला राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ एक किसिमले हेर्ने हो भने यिनीहरू सन्तुलन भरिएको जीवन मान्छन् र जातकहरू अद्भुत रहस्यमय पनि हुन्छन्। सबैभन्दा प्राकृतिक परिस्थिति आफ्नो रिसलाई नियन्त्रण गर्ने अद्भुत क्षमता पनि हुन्छ। यिनीहरू रिस यस राशिका व्यक्तिहरूले न्यायप्रेमी भएको पनि जनाउँछन् र यिनीहरू धेरै मधुरभाषी, मिठो वाणी हुने गर्छ र सधैँ टकरावबाट बच्न चाहन्छन् र यिनीहरू स्वाभाविक रूपमा स्वभाव मार्फत हरेक विवादबाट समाधान गर्ने सिप राख्छन् भने यिनीहरू धेरै सामाजिक हुन्छन्। यिनीहरू एक्लै हुँदा धेरै कठोर महसुस गर्छन्। कसैसँग मिलेर काम गर्ने बित्तिकै यिनीहरूलाई कार्यक्षेत्रमा निकै आश्चर्यजनक सुधार भएको महसुस हुन थाल्छ। कुशल र रणनीति र कूटनीतिकले भरिपूर्णता हुन्छन्। मूल निवासीहरू कुनै पनि निश्चित सिद्धान्त भने हुँदैन। यिनीहरू अवसर देखेपछि सम्झौता गर्दछन् र उनीहरू हतारमा कुनै पनि निर्णय भने लिँदैनन्, चाहँदैनन्। यस राशिका स्वामी धेरै पटक यिनीहरूको काम पेन्डिङ रहेको देखिन्छ, जसका कारणले यिनीहरू अल्छी भएको आरोप पनि लाग्छ। राम्रो व्यवहार गर्ने तुला राशिका व्यक्तिहरू सहकर्मीसँग छिट्टै सम्बन्धमा स्थापित गर्ने र यिनीहरू आफ्नो मिठो बोली व्यवहारले मानिसलाई आकर्षित गर्ने, आफ्नो मित्र सर्कल र विस्तार तुला राशिका व्यक्तिहरू अन्तर्गत जन्मेका तुला राशिका व्यक्तिहरूलाई रमाइलो हुने गर्छ। सधैँ मद्दत गर्न तयार हुन्छन्। यिनीहरूको स्वभाव यिनीहरूलाई उत्कृष्ट साथी बनाउँछ भने यिनीहरू ढिलो गर्ने, अनिकारिणी स्वभाव पनि हुन्छ। तुला राशिका व्यक्तिहरू साँच्चै अद्भुत साथीहरू हुन्छन्। यिनीहरूको सङ्गतमा रहन्छन् र यिनीहरूले चाहिँ कुनै न कुनै समारोह, जमघाट, भेट, आयोजना हिचकिचाउँदैनन्। यिनीहरू जस्तोसुकै क्षेत्रमा पनि अगाडि बढ्छन्। तुला राशिका व्यक्तिहरूलाई लिएर हरेक क्षेत्रको समाधानी खोज्ने र रिसर्च गर्ने खाले पनि हुन्छन्। व्यापारको वाणिज्य क्षेत्रहरू र विभिन्न कृषि क्षेत्रसँग सम्बन्धित, राजनीतिक क्षेत्रसँग सम्बन्धित, सरकारी क्षेत्रसँग सम्बन्धित, न्यायसँग सम्बन्धित तुला राशिका मानिसहरू करियरको क्षेत्रमा कुरा गर्ने हो भने कूटनीतिज्ञ र प्रशासनिक र डिजाइनर, सङ्गीत, फेसन डिजाइनर क्षेत्र करियरमा आफ्नो विशेष सफलता प्राप्ति गरेको देखिन्छ। कूटनीतिक बलियो भावनाले अगाडि बढाउँछन्। रोमान्स, रोमान्टिक धेरै सम्मानहरू यस राशिका व्यक्तिहरूका लागि शान्ति सद्भाव कायम राख्नु नै मुख्य रूपमा कुरा हो र यस राशिका व्यक्तिहरू जीवनमा ठुलो सफलता, धन सम्पत्तिहरू प्राप्ति गरेको देखिन्छ। सामान्यत रूपबाट जतिसुकै ठुलो होस् या सानो होस्, त्यसलाई कामलाई त्यति ठुलो यिनीहरू लिँदैनन्, काम गर्छन् र पैसा कमाउँछन् र यस्ता व्यक्तिहरू विभिन्न शान्तिको वातावरणहरू मन पराउँछन्। शुक्र ग्रहको नियन्त्रण त्यसैले उच्च जातकको यिनीहरूको विशेष गरेर रहने गर्छ। घर, गाडी, जग्गा, जमिन, भौतिक सुख समृद्धिहरू विशेष हुने गर्दछ। यस्ता व्यक्तिहरू विभिन्न वेशभूषा, फर्निचर, वाहन। अब हामीले तुला राशिको व्यक्तिको कुरा गर्ने भने नर्म, दयालु, इमान्दार, न्याय गर्ने, निपुण र निर्णय लिने, पूर्व आफूले हर कामको लागि राम्रोसँग विचार गर्ने त्यस्ता खाले व्यक्ति हुन्। यिनीहरू हरेक क्षेत्रमा राम्रोसँग अध्ययन गर्ने र यसको चाहिँ समयमा आफूले मुख्य वाद विवाद पट्टु र त्यस्ताबाट जोगिएर यिनीहरू आफ्नो भविष्य खोज्ने खाले व्यक्ति हुन् र परिवर्तनशील चाहन्छन् र जीवनयापन गर्छन्। वेशभूषा, फर्निचर, वाहन, अन्य वस्तुहरू छन् भने पनि व्यापारमा कुशलता प्राप्ति हुने गर्छ। लोकप्रियताका साथसाथ व्यापारमा सबैभन्दा राम्रो साझेदारी, उत्तम सेलम्यान र आदि अधिकारी, रिलेसनसिप र यसै गरी कलाप्रिय तथा महिलाको माध्यम विचारधार भाग्यशाली र सौभाग्यशाली महिलालाई यिनले मन पराउँछन्। यिनीहरूलाई गुदाको रोगहरू, मेरुदण्डको रोगहरू, सङ्क्रमण रोगहरू, महिलालाई पेट र गर्भको समस्याहरू 18 देखि 27 वर्षमा धेरै प्रगति, 28 देखि 42 वर्षको बिचमा उत्तम धन आर्जन र 8, 15, 35 र 62 र 64 वर्षमा अलिकति अशुभ पनि रहने गर्छ। व्यापार, दोकान, अनाज स्थान, व्यापार, घर, कला, वर्णकला र मध्यम कन्द र शीर्ष र यसै गरी व्यवस्थापन, महिलाहरू पातलो शरीर र परन्तु मोटापाका कारणले कहिलेकाहीँ झुकाव, गहिरो रुचि पनि यिनीहरूलाई हुने गर्छ। यी विशेष गरेर यस्ता व्यक्तिहरू हुन् र समग्रमा हेर्ने भने यिनीहरू आफ्नो जीवनमा धेरै प्रगति, उन्नति र सफलता ही गरेको प्राप्त गरेको देखिन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरू, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुन्छु। चिना टिप्पण कुण्डलीहरू हजुरहरूलाई देखाउन मन भएमा हामीलाई प्रत्यक्ष रूपमा हजुरले यस स्क्रिनमा देखाएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी, राधे राधे भन्दै भन्दै म बिदा चाहन्छु। फेरि हजुरहरूको माझमा
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विशेष गरेर आमाको काखदेखि लिएर घाटसम्मको यात्रा, जन्मदेखि मृत्युसम्मको समग्रमा जीवन वृश्चिक राशिका लागि लिएर उपस्थित भएको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि समग्र तपाईँको घर, गाडी, जग्गा, जमिन, युवा अवस्था, बाल अवस्था, वृद्ध अवस्था, प्रेम, विवाह, देश विदेश, शिक्षाको क्षेत्रहरू समग्रमा जति पनि मानव जीवनमा लागू हुन्छन्, यी समग्रमा सम्पूर्ण जीवनलाई समेटेर जस्ताको तस्तै भविष्यवाणी हजुरहरूको माझमा राख्न उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। र आज हामी वृश्चिक राशिको बारेमा चर्चा गर्नेछौँ र फेसबुक पेजलाई पनि फलो गर्नुभएको छैन भने फेसबुक पेजलाई पनि फलो गरिदिन अनुरोध गर्दछु। र वृश्चिक राशि, यसको राशि स्वामी मङ्गल हुनुहुन्छ। वृश्चिक राशि एउटा पुरुष राशि हो र उग्र स्वभावको राशि हो, घमण्डी राशि पनि हो। वृश्चिक राशिको प्रतीक चिन्ह बिच्छू हो र यसका राशि स्वामी ग्रह मङ्गल हुन्। मङ्गल ग्रह ग्रहमा सेनापति ग्रह हुन्। त्यसका कारणले यस्ता व्यक्तिहरू कन्दकाठी र उन्नत अग्लो हुने गर्छन्। यस राशिका जातकहरू अरूलाई आकर्षित बनाउने विशेष क्षमता यिनीहरूमा हुने गर्छ। यिनीहरू हतपत आकर्षण कुरामा विश्वास गर्दैनन्। त्यसैले यिनीहरूलाई छक्काउन कसैले पनि सक्दैन र सामान्यतः सफा सुन्दर व्यवहार र एवं सादा सरल जीवनशैली निर्वाह गर्न वृश्चिक राशिका मानिसहरू मन पराउँछन् र वृश्चिक राशिका मानिसहरू मूर्ख नै भए पनि आफूलाई निकै जान्ने बुझ्ने ठान्ने गर्दछन् र आफ्नो शैली, विचार वा सिद्धान्तसित मेल नखाने कुराको खुलेर विरोध गर्ने गर्छन् यिनीहरू। र त्यसैले यिनीहरू धेरै जनासँग हेलमेल गर्न सक्दैनन् र यदि भइहालेमा पनि पछि छुट्टिने सम्भावना धेरै हुन्छ। यस राशिका जातक जातिकाहरू मानिसहरू सामान्यतः विविधताका शौकिनहरू हुने गर्दछन् भनेदेखि यसै गरी यिनीहरू वृश्चिक राशिका पुरुष थोरै बोल्छन्। यिनीहरू अलिकति दुब्लो पातलो, अलिकति खट्टाउने केटीहरूलाई चाहिँ मन पराउँछन् र यिनीहरूको गृहस्थै जिम्मेवारी युक्त हुन्छ र अत्यन्त मनोकामसी र जिद्दी हुने गर्छन् र साथमा चाहिँ स्वतन्त्र मन पराउँछन् र अरूको हस्तक्षेप यिनीहरू बिल्कुल पटक्कै सहन सक्दैनन् वृश्चिक राशिका व्यक्तिहरू र अर्काको हस्तक्षेप सहन सक्दैनन्। अर्कालाई लडाउने, भिडाउने, अप्ठ्यारामा पार्ने, साथीभाइलाई गल्ती र कमजोरी ल्याउने, खोच्याउने, उसलाई तल पार्न खोज्नु अनि कट्टु पूर्णता बोली वचन, शीघ्र रिसाउने आनी बानी यस राशिको कमजोरी हो। यी चिजहरूले यिनलाई सफल हुन दिँदैन र अत्याधिक सोच्ने र निर्णय लिन नसक्ने यिनीहरूको मुख्य कमजोरी हो। त्यसका कारणले गर्दाखेरि यस राशिका स्त्रीहरू तिखा आँखा भएका, सौन्दर्यमा थोरै कमी भएका पनि एउटा छुट्टै आकर्षण भएका र फरक शैलीमा बातचित कुराकानी गर्ने र स्वाभाविक र यिनीहरू भावुक बुद्धिले युक्त र दृढ शक्तिले युक्त जिद्दी अनि मनोकामसी पनि हुने गर्छन् र स्वतन्त्र निर्णयहरू र लिन सक्ने हुने गर्दछन्। र वृश्चिक राशिका सबै जातक जातिका सुख सुविधा, भोग विलास, त्यसमा तीव्र लालसा र लोभ हुने गर्दछ र परोपकारी र सामाजिक काममा सहयोगी र उदार भावना नै हुन्छ र उत्तिकै लोभी अनि यिनीहरू कुपणी पनि हुने गर्छन्। अरूले लाएको खाएको विशेष गरेर यिनीहरूलाई अत्यधिक लोभ लालच लाग्ने गर्दछ र साथमा चाहिँ यिनीहरूलाई चाहिँ सन्तान प्राप्ति विशेष मोह हुने गर्छ, अत्याधिक बढी हुने गर्छ। दिमागी क्षमता राम्रो हुन्छ, साथसाथै खेलकुद, भ्रमण, यात्रा आदिमा पनि यिनीहरूको अत्याधिक रुचि हुने गर्छ। यस राशिका स्वामी भौम मङ्गल भएका कारणले गर्दाखेरि यिनीहरू संज्ञ, शीतल, नरम स्वभाव र कफ प्राकृतिक युक्त कफ खकार सम्बन्धी रोग भएको पनि हुने गर्छ र यिनीहरू विप्र वर्ण, रजोगुणी र राम्रो शरीर र उत्तम यिनीहरूलाई उत्तर दिशाको स्वामी मान्ने गरिन्छ। वृश्चिक राशिमा तीनवटा नक्षत्र पर्ने गर्छन्, विशाखा नक्षत्र, अनुराधा नक्षत्र, ज्येष्ठ नक्षत्र। अब यिनीहरूको नक्षत्र अनुसार चाहिँ भविष्य अनि यिनीहरूको जीवन चाहिँ थोरै फरक चाहिँ हुनसक्छ र यसै गरी यिनमा जुन तीनवटा नक्षत्र र यस राशिमा नौवटा नामका अक्षरहरू हुने गर्छन्, तो, ना, नि, नु, ने, नो, या, इ, यु अक्षरबाट यिनी प्रारम्भ यदि नाम हुन्छ भने यिनीहरूको वृश्चिक राशि र यसै गरी अनुराधा नक्षत्र, ज्येष्ठ नक्षत्र र यसै गरी विशेष गरेर विशाखा नक्षत्र हुने गर्दछन्। र यसैका अब हामी समग्रमा यिनको बारेमा कुराकानी गर्नेछौँ। जति पनि व्यक्तिहरू यदि वृश्चिक राशिको हुनुहुन्छ भने यिनीहरू वृश्चिक राशिका व्यक्ति अग्ला पातला, यिनीहरूको शरीर अत्यन्त मजबुत र बलियो अनि चाक्लो छाती भएको, अग्लो कन्ध भएको, विकसित शरीर र सञ्चार र प्रचुर रूपमा मानसिक क्षमता वृश्चिक राशिको विशेषता हो। र यस राशिका व्यक्ति अत्यन्त साहसी, उतासी, पराक्रमी र उद्यमी पनि हुने गर्छन् र यस राशिका व्यक्तिको बोली वचन मिठो हुन्छ र मुखमा शीतलता माई र यसै गरी कहीँ न कहीँ हात खुट्टा शरीरमा दाग खत या कोठी भएको र दाँतमा थोरै छिद्र भएको हुने गर्छ। यिनीहरूको व्यवस्थापन हामीले व्यापार व्यवसाय व्यवस्थापन हुँदा हुँदै पनि यसलाई राम्ररी सम्हाल्छन् र सैन्य सेवा, आर्मी, पुलिस, ब्रिटिस आर्मी, यसै गरी यिनीहरू कुनै पनि क्षेत्रमा सफलता, राजनीतिक क्षेत्रमा सफलता प्राप्ति गर्छन्। रहस्यात्मक विषय, ज्योतिष, तन्त्र मन्त्र, दर्शनशास्त्र अनि मनोशिक्षिका आदि क्षेत्रमा पनि यिनीहरूलाई विशेष सफलता प्राप्ति गरेको देखिन्छ। यिनीहरू राजनीतिज्ञ हुन्छन्, असल खेलाडी हुन्छन्, कूटनीतिज्ञ पनि बन्न सक्दछन् र ब्याङ्क, वित्तीय संस्था, सुरक्षा निकाय, राष्ट्रिय जमिनसँग जोडिएका कामधन्दाहरू र सरकारी क्षेत्र कार्यालयसँग सम्बन्धित जोडिएका काम गर्ने अवसरहरू प्राप्त गरेर यिनले उच्च सफलता आर्जन गरेको देखिन्छ। यसबाहेक शक्ति, अग्नि, बिजुलीको कामहरू, होटल व्यवसाय, बेकरी, खेलकुद, सुन, तामा, पितल आदिको कार्य विक्रयमा पनि खाले यिनीहरूलाई निकै किनबेचमा पनि घर घडेरी, जग्गा जमिनको कारोबार, चिरफारको कामहरू र हतियारको कामहरू पनि, सुरक्षा सामग्रीहरू, वैदेशिक कूटनीति।
र क्षेत्रहरूमा कामधन्दा व्यापार व्यवसायमा यिनीहरूलाई निकै सफल भएको वृश्चिक राशिका व्यक्तिहरूलाई देखिने गर्छ। वृश्चिक राशिका व्यक्तिहरूको आर्थिक पक्ष धेरै राम्रो हुन्छ। यिनीहरू धेरै राम्रो धन सम्पत्ति कमाउँछन्। यिनीहरू परम्परा भाग्य निमित्त विश्वास गर्दछन्। छल छाम ठगी प्रविधि मार्फत नलागी यिनीहरू मेहनत लगानतशील र परिश्रमका अनुसार माध्यमले धन आर्जन गर्छन्। कृषि क्षेत्र, पशुपन्छी अनि मिल मसिनेरी चिजहरू, सुरक्षा निकाय, औषधि कार्यको जग्गा जमिन प्लाटिङ अनि यसै गरी यिनीहरू ढुङ्गा गिटी रोडा आदि जीविका सञ्चालन गर्ने धन आर्जन गर्ने खाले स्वभाव यस राशिको प्राप्त हो र जस्ता व्यक्तिले अध्ययन अनि भ्रमण, व्यापार, व्यवसाय, रोजगारी उत्तर दिशामा गएर गरेमा ठुलो सफलता, उन्नति, प्रगति विशेष गरेर प्राप्ति गर्छन्। यस राशिका व्यक्तिहरू स्वभावमा उग्रता भएका कारणले प्रतिनिधि क्षमता भने राम्रो हुन्छ र यस अवस्थामा जीवनमा स्थिरता हुने गर्छ। हरेक कामलाई अडिएर गर्दछन्। जलतत्व भएका कारणले जसरी पनि यिनीहरू शान्त, खुसी, उग्र पनि हुन्छन् र यिनीहरू यस राशिका व्यक्तिहरू जन्म लिने व्यक्तिमा चाहिँ बिच्छुको चिन्ह भएका कारणले यिनीहरू बिच्छुले पछाडिबाट ठुङ्गे झैँ यिनीहरू प्रतिस्पर्धाको भावनालाई ग्रस्त भई पछिबाट बदला लिन पनि पछि हट्दैनन्, खतरनाक प्रमाणित हुने गर्छन् र स्वभावले रिसा भए पनि यिनीहरू मनका नरम र यिनीहरू केही विषयमा चाहिँ उदारता स्वभावका पनि हुने गर्छन्। मास्तिक धेरै चल्ने भएका कारणले गर्दाखेरि कहिलेकाहीँ अत्याधिक मानसिक तनाव र डिप्रेसन, माइग्रेनमा पनि पुग्छन् भने यस्ता वृश्चिक राशिका व्यक्तिहरू स्वतन्त्र व्यापार व्यवसाय तुलनामा राजकीय नोकरी, मान सम्मान, सुख सुविधा जुटाउने गर्छन् भने यस्ता व्यक्ति दृढ निश्चय हुने गर्छन्। त्यसैले आफ्नो निर्णय अडान लिन्छन् र कहिलेकाहीँ यस्तो व्यक्ति प्राकृतिक हानिकारक पनि हुन सक्छ। वृश्चिक राशिका मानिसहरू गलत निर्णय पनि लिन पछि पर्दैनन्। यिनीहरूले कुनै पनि प्रिय वरिष्ठ नातेदार आफ्ना समाजमा बुझाइ अति आवश्यकता छ। आफ्नो निर्णय पूर्ण रूपमा यिनीहरू अवलोकन गर्नुपर्छ। यिनीहरूलाई प्रशस्त धैर्यताको सहमति हुने गर्दछ भनेदेखि वृश्चिक राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ प्रेम जीवनबाट हेर्दाखेरि बाहिरबाट हेर्दा सामान्य कठोर अवस्थाका देखिए पनि भित्रबाट निकै सरल र हाहाकारी प्रेम भाव कोमलता प्रकट गर्दैनन्। बोली वचन खरोपन देखिन्छ। जहाँसम्म हेर्ने भने यिनीहरू व्यक्तिहरू कुनै पनि क्षेत्रमा अलिकति हिचकिचिने जस्तो स्थिति भावनालाई जोड दिँदैनन् र सातौँ राशिमा शुक्रको प्रभाव हुने भएका कारणले प्रेम भावना वासना कामुकताको मात्रा ज्यादा हुने गर्छ। त्यसैले यस राशिका व्यक्तिलाई भावनात्मक प्रेमका आधारमा कमजोर पनि मान्ने गरिन्छ। वृश्चिक राशिका व्यक्तिहरू जातक जातिकाहरू विलास र मन भरपर्दा मानिँदैनन्। यिनीहरू अलिकति धोकेबाज पनि हुने गर्छन्। यिनीहरू कर्तव्य पालक, हक्की स्वभाव, सहयोगी भाव र मिलनसार र दयालु नै हुन्छन्। फेरि पनि ईर्ष्या, डाहा, मानसिक उद्वेलन अनि अलिकति सङ्घर्ष, सन्ताप आदिका केही कमजोरीका कारणले यिनीहरू अनुहार कहिल्यै उज्यालो हुँदैन। त्यसैले यिनका इष्ट मित्रहरूको सङ्ख्या कम भएको देखिन्छ। यिनीहरू आफ्नो स्वार्थका निमित्त तल्लो स्तरको निच प्रविधि देखाउने कार्य गर्छन्। साथीभाइप्रति कृतज्ञ हुने गर्दछन् र यसै गरी जति पनि वृश्चिक राशिका व्यक्तिहरू हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिलाई व्यवस्थापन आफ्नो पक्ष मनपर्छ, अनुशासनमा रहेर बस्न मनपर्छ। यिनलाई पनि अनुशासन मन पर्दैन र यिनीहरू कहिलेकाहीँ त्यस्तो चपेटमा परेका कारणले गर्दाखेरि बाधाहरू आइरहेको हुन्छ र स्वादिलो खानेकुरा यिनीहरू मन पराउँछन्। साहसिक कार्यमा गहिरो रुचि राख्छन्। सामाजिक र राजनैतिक क्षेत्रमा यिनको विशेष आकर्षण देखिन्छ। सुरुमा भौतिकवादी देखाएर पनि उमेर ढल्किँदै जाँदा यिनमा धार्मिक र आध्यात्मिक चेतना पनि पाइन्छ। सफा सुग्घर भई बस्ने ठाउँ मन यिनीहरूलाई चाहिँ मन पराउँछन्। व्यक्तिगत जीवनमा यिनीहरू फेसन डिजाइनका लागि सामान्यतः उपभोक्ता हुने गर्छन् र यसैगरी विवाह एवं दाम्पत्य जीवनको कुरा गर्दा सातौँ घरमा शुक्रको प्रभावले सुन्दर मिठो बोली वचन युक्त कलात्मक वाणी सजा र निपुण भावुकता कल्पनाशील जीवनसाथी प्राप्त हुने सम्भावना यिनका जीवनमा धेरै हुन्छ। पति पत्नी बीच आज्ञाकारी निष्ठावान हुने गर्दछ र जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, यिनीहरू यस राशिमा जन्म लिने व्यक्तिहरू मङ्गलको प्रभाव बढी देख्न पाइन्छ, जसका कारणले सामान्यतः बाल अवस्थामा रोगी, क्रूर र स्वभाव, रिसा, घमण्डी, सन्काहा र शङ्का गर्ने बानी र सुरो पहेँलो र वा गहुँ गोरो वर्ण भएका परपुरुष या परिस्थितिसँग आसक्त परिवारमा यिनीहरूको सदस्यप्रति निठुर, उगमी, परिश्रमी र धूर्त बसितयुक्त र यसैगरी स्पष्ट भक्त, जिद्दी स्वभाव र घमण्डी स्वभाव भएका र निश्चित हुने गर्दछन्। र यस राशिका स्त्री विशेष गरेर रूपले सुन्दर हुनुका साथसाथै रातो गहुँ गोरो रङका अनि अति चलाख हुने गर्छन्, धनधान्यले सम्पन्न दाता हुने गर्छन्। यस्ता व्यक्ति धेरै छिटो घुलमिल हुने गर्छन्, सबैमा आफ्नो स्थान बनाउँछन्। यस्ता व्यक्ति सहन शक्ति धेरै हुने गर्छ। जति प्रतीक्षा गर्नु परे पनि मानिसहरू योजनाबद्ध तरिकाले काम गर्दछन् भनेदेखि अगर तपाईँ वृश्चिक राशिको व्यक्ति हो भने वृश्चिक राशिका व्यक्तिहरू इच्छा तपाईँको लागि राम्रै मानिन्छ। समग्रमा शिक्षा क्षेत्रमा पनि तपाईँको स्मरण शक्ति राम्रो हुन्छ, केही भुल्दैनन्। यिनीहरू अध्ययनको क्षेत्रमा उच्च स्तरको शिक्षा हासिल गर्छन्। गणित वा वन, वातावरण र खाद्य विज्ञान र भूवर्ग, कृषि शास्त्र र पशु शिक्षिका, दन्त शिक्षिका आदि क्षेत्रमा पनि यिनलाई ठुलो सफलता प्राप्ति गरेको देखिन्छ। सामान्यतया रूपबाट स्वास्थ्यको हिसाबले यिनलाई गुप्ताङ्ग सम्बन्धी समस्याहरू, एलर्जीहरू, तन्त्र स्नायु आदिको समस्याहरू देखिरहन्छ र कुण्डलीमा मङ्गल कमजोर भएका व्यक्तिहरूलाई उक्त अङ्गहरूमा जसै छिट्टै रोग लाग्ने गर्छ र आहार विहार सतर्क हुनुपर्छ। यिनले विभिन्न रोगलाई निम्ताउने गर्छ, जस्तै अमिलो पिरो खानेकुरा सेवनबाट शरीरमा पित्त प्राकृतिक बढ्नाले कठिनाई हुन सक्छ र यसै गरी चन्द्रमा नीच हुने भएका कारणले यस राशिका लागि चिसो, एलर्जीको समस्या अनि कोद्र अनि त्यसपछि मनोदशा, अर्को नकारात्मक पक्ष, यिनीहरूले आफ्नो भावनालाई नियन्त्रण गर्नुपर्छ, समयमा भोजन गर्नुपर्छ, कोद्रलाई नियन्त्रण गर्नुपर्छ र यसै गरी यस्ता मानिसहरूले रिसको झकमा आफ्नै नोक्सान गरेर बस्छन् अरूको भन्दा पनि। र सेतो कपडा लगाउँदा, अल्पाहार भोजन, पूर्णिमाको दिनको चन्द्रमाको दर्शन गर्दा र कान्छो छोरालाई लाडप्याड गर्दा यिनीहरूको मनोअवस्था कोद्रामा नियन्त्रण हुन पुग्छ। र यसै गरी यिनीहरूको घरसही वातावरण जति पनि वृश्चिक राशिको हुनुहुन्छ बाल अवस्थामा नै घरबाट बाहिर या परदेशमा बस्न बाध्य हुन्छन्। यस राशिका जातक अलिकति कपटी खाले, अलिकति लोभी खाले, मनोव्यवस्थाले ग्रसित हुने गर्छन्। मनमा ईर्ष्या डाहा सोचेर राख्ने गर्छन् र आफूमा एक किसिमको अहम भावना भइरहेछ र यिनीहरू दाजु भाइ र परिवारजनको मिलेर बस्न सक्दैनन्। स्व अवस्था, उग्रता, प्रविद्धता भएका कारणले नातागोता सम्बन्ध कायम राख्न पनि यस्ता मानिसहरूले आफ्नो वाणी व्यवहारमा विनम्रता ल्याउनुपर्छ र यिनीहरूले हनुमानजीको पूजा, गणेशजीको पूजा, भाग्यरत्नमा मुगा मोती अनि अशुभ रत्न पन्ना, वैशाख महिना, असोज महिना, माघ महिना निकै शुभ र अनि यसै गरी शुभ महिनामा असार, कार्तिक, फागुन अनि शुभ राशिमा कर्कट, वृश्चिक र यसै गरी वृष अनि मीन अनि तपाईँको अशुभ राशिमा मेष, मिथुन, तुला अनि शुभ दिनमा सोमबार, मङ्गलबार, बिहिबार, अशुभ दिनमा चाहिँ बुधबार, शुक्रबार, शुभ दिशामा उत्तर दिशा, दक्षिण दिशा, अशुभ दिशा ईशान दिशा र पूर्व दिशा, शुभ अङ्कमा 1, 4, 8, 9 र अशुभ अङ्कमा चाहिँ तपाईँको 3 र 6, शुभ रङमा घिउ रङ, गुलाबी रङ र पहेँलो रङ र अशुभ रङमा हरियो रङ यिनीहरूले धारण गर्नु निकै खतरनाक बन्न सक्छ। त्यसकारणले यस्तो क्षेत्रमा निकै ध्यान दिनुपर्छ। यस राशिका व्यक्तिहरूका लागि त्यति राम्रो मानिँदैन, किनकि अनेक प्रकारको बाधाहरू भोलि गएर भविष्यमा अनेक प्रकारका समस्याहरू यिनीहरूले सामना गर्नुपर्ने हुन्छ। वृश्चिक राशिका व्यक्तिहरूले वृश्चिक राशिका व्यक्तिहरूलाई जुनसुकै काम गर्दा पनि निकै होसियार र सोच सम्झेर काम गरेमा मात्र जीवनमा सफलता प्राप्ति गर्न सक्छन्, नत्र यस्ता व्यक्तिहरू जीवनमा धेरै प्रकारको सङ्कट बाधाहरूबाट घेरिएका हुन्छन्। यस राशिका मानिसहरू निरन्तर निर्णय कार्यमा सामेल हुन्छन् र जानेर या नजानेर आफ्नो भविष्य आफै बनाइरहेका हुन्छन्। विजयपछि यिनीहरूले निश्चित रूपमा विजय प्राप्ति गर्छन् र यिनीहरू मौलिक बन्छन् र यिनीहरू बढी सन्देशशील हुने गर्छन्। यिनीहरू सन्तुलन सद्भाव खोजिरहन्छन्। यिनीहरूले आफ्नो सदस्य र हर रहस्य कम गरेर आफूलाई बढी प्रकट गर्छन् र यिनीहरू भित्रबाट नरम बाहिरबाट कठोर देखिन्छन् भने आफूलाई व्यक्त गर्न यिनीहरू मानिसहरूको जीवनमा एउटा रेकर्ड पनि बनाउँछन् र यस राशिका मानिसहरू सजिलै पराजित गर्न सक्दैनन् र यिनीहरू राम्रो लडाकु र आनन्द लिने गर्छन्। भावनात्मक रूपमा पीडित पनि देखिन्छन् र यिनीहरू यस राशिका मानिसहरू चाहे तिनीहरू उच्च स्तरमा छन् या निम्न स्तरमा छन्, यिनीहरू ग्राहक हुन वा कुनै प्रदायक ऊर्जावान र शान्त तिनीहरू निश्चित रूपमा आफ्नो प्रभाव छोड्दछन् र यस राशिका मानिसहरू सिद्धान्तका लागि लडाकु हुन्। यिनीहरू निम्न श्रेष्ठ बन्नु गलत हो र यिनीहरू सबै मानवीय कमजोरीहरू र विशेषताहरू पाइन्छन्। वृश्चिक राशिका मानिसहरू परम्पराहरूप्रति कुनै प्रेम हुँदैन। यिनीहरूलाई नयाँ निर्माणको लागि पुरानोलाई भत्काउन हिचकिचाउँदैनन् र यिनीहरू आफ्नो व्यवहारलाई बुझ्नु अति आवश्यकता छ। साथमा चाहिँ यिनीहरू कुनै बाध्यवश यिनीहरूको भावना चुनौतीपूर्ण ईर्ष्याले भरिएको हुन्छ र मन पर्ने मन नपर्ने चरम सीमा यिनीहरूको मार्गहरू भेटिँदैन। त्यसकारणले यिनीहरू बेइमानी पनि गर्ने गर्छन्, धोका पनि दिने गर्छन्, बुद्धिलाई सर्वोत्तम ठान्दछन् र यिनीहरू शक्तिका प्रशंसक हुन्छन्। पीडा कठिनाइप्रति सहानुभूतिशीलहरू, विरोधीहरू भावनात्मक रूपमा हिचकिचाउँदैनन्। यसकारणले गर्दा धैर्यवान, आफ्नो विचारधारा यिनीहरू विशेष गरेर अर्को कुरा नसुन्ने अलि बढी हुन्छन्। राम्रो वा नराम्रो या नराम्रोलाई बदला लिने प्रयास क्षमता पनि हुन्छ र यिनीहरू वीर योद्धा पनि हुन् र राजनीतिक क्षेत्रमा ठुलो सफलता प्राप्ति गर्छन् र सङ्कल्प पुरा गर्छन्। सबैभन्दा ठुलो त्यागी पनि हुने गर्दछन् यस्ता व्यक्तिहरू। समग्रमा वृश्चिक राशिका व्यक्तिहरूलाई हेर्ने हो भने यिनी मध्यम कण्ठ, सुण्डौली शरीर, अङ्ग चौडा चेहरा भएको र यसै गरी स्पष्टवादी पनि हुने गर्छन्। र यिनीहरूको हामीले समग्रमा कुराकानी गर्दाखेरि अलिकति गुप्त रोग, पेटको रोग अनि प्रोस्टेट अनि ग्रन्थि पित्ताशय, आयुको हिसाबले 29 वर्षदेखि 45 वर्षमा सौभाग्यशाली र 62देखि 71 वर्षको आयुमा गम्भीर स्थिति र यसै गरी अशुभ वर्षमा 11, 28, 38 र 52 वर्ष र 62 वर्ष यिनीहरूको लागि अलिकति खराब हुने गर्दछ। समग्रमा यदि हेर्ने हो भने जति पनि वृश्चिक राशिको हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिहरूलाई जीवनमा धेरै नै सफलता, उन्नति, प्रगति, मङ्गल ग्रहका प्रभावले मान सम्मान, इज्जत, धन आदिहरू प्राप्ति हुने सम्भावना धेरै हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। फेरि अर्को भिडियो हजुरहरूको माझमा लिएर म उपस्थित हुनेछु। अहिलेको लागि यति नै।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।